हुन्छ, यहाँ सबैलाई प्रभु यीशुको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद, स्तुति, महिमा होस्। हामी साँच्चै एकदमै आशिषित परमेश्वरका जनहरू भएका छौँ। उहाँले हामीलाई सुरक्षा दिनुभएको छ, उहाँले हामीलाई शान्ति दिनुभएको छ, उहाँले हामीलाई आनन्द दिनुभएको छ र उहाँको बारेमा सुन्ने सिक्ने यो मौका उहाँले हामीले दिनुभएको छ। परमेश्वरलाई स्तुति होस्। र यहाँहरूको माझमा जुन मलाई सम्बन्धको बारेमा यो विषय दिनुभएको छ, हाम्रो जवान कमिटी का सदस्यलाई धन्यवाद र म परमेश्वरलाई पनि धन्यवाद चढाउँछु यो मौकाको निम्ति। र हामी पहिला प्रार्थना गरौँ यो सम्बन्धको बारेमा, परमेश्वरको वचनबाट हेर्दै जानौँ। अगाडि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर जस्तो अरू कोही छैन। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई सिकाउनुहुन्छ, डोर्याउनुहुन्छ, हामीलाई कसरी अगाडि बढ्न पर्ने ती सबै कुराहरूमा तपाईँ हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको वचन बुझ्नलाई समझ खोलिदिनुहोस् र प्रभु, अनि सुन्ने हरेकको हृदय चाहिँ मलिलो जमिन जस्तै तपाईँले बनाइदिनुहोस् र तपाईँको वचनले परिवर्तन ल्याउन सकेको होस् प्रभु। तपाईँको वचन व्यर्थमा त्यो फर्केर आउने छैन। परमेश्वर, तपाईँको वचनद्वारा हरेक बाबु नानीहरूको जीवनमा काम भएको होस्, नयाँ काम भएको होस्। येशूको नाममा प्रार्थना गर्दछु प्रभु, सहायता गर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। यो सम्बन्ध हामीले कसरी राख्नुपर्ने आफैसँग र तपाईँसँग अनि अरूहरूसँग कसरी हामीले असल सम्बन्ध राख्ने, सो कुरा तपाईँ पवित्र आत्माले नै सहायता गर्नुहोस्, सिकाउनुहोस् र हाम्रो सम्बन्धलाई सुधार्न सकौँ प्रभु यो वचनद्वारा। हाम्रो बिन्ती प्रार्थना छ प्रभु येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई स्तुति होस्। हामी एक नम्बरमा त हामीले आफैसँग राम्रो सम्बन्ध हामीले राख्नु सक्नुपर्छ र दोस्रोमा चाहिँ परमेश्वरसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्दछ र तेस्रो अरूहरूसँग पनि हाम्रो राम्रो सम्बन्ध भएको परमेश्वर चाहनुहुन्छ। जस्तै मैले साँचो परमेश्वर चिन्नुभन्दा अगाडि म आफैसँग इमान्दारी थिएन, म आफैसँग चाहिँ राम्रो सम्बन्ध थिएन, म आफैले आफैलाई मैले घृणा गर्ने, म आफैले आफैलाई मैले हेला गर्ने गर्थेँ र त्यति मात्र नभएर मैले आफैले आफैलाई चाहिँ नाश गर्न मैले खोजिरहेको थिएँ। त्यो खोजीमा म थिएँ, कसरी म आफैले आफैलाई नाश गर्न सक्छु होइन। अब के कुराहरू सेवन गरेर हुन्छ, लागु पदार्थ, मद्यपान, धुम्रपान, के कुराहरू सेवन गरेर हुन्छ। म आफैले आफैलाई घृणा गरेर चाहिँ छिटै मरोस्, छिटै मर्न पाए हुने, यस्तो किसिमको म आफैले आफैप्रति चाहिँ एउटा नकारात्मक विचारले म त्यो विचारमा म जिरहेको थिएँ। जब मैले जुन समयमा चाहिँ मैले परमेश्वरलाई चिन्न सकेको थिएन र जब मैले परमेश्वरलाई चिन्न सकेँ अनि अहिले चाहिँ मैले के बुझेँ भने म चाहिँ परमेश्वरको मन्दिर रहेछ। मलाई परमेश्वरले अद्भुत तरिकाले बनाउनु भएको रहेछ। म चाहिँ एक्कासी यो संसारमा आएको होइन रहेछ, म चाहिँ व्यर्थमा यो संसारमा जन्मेको होइन रहेछ, व्यर्थमा मलाई मेरो आमाले चाहिँ जन्माउनु भएको होइन रहेछ। मलाई परमेश्वरको योजना राखेर नै उहाँले योजना बनाएर नै उहाँले मलाई बनाउनु भएको संसारमा जन्म दिनुभएको रहेछ भन्ने कुरा मैले बुझेँ। तर त्योभन्दा अगाडि मैले कुरा बुझेको थिइनँ। म आफैले आफैलाई मैले घृणा गर्थेँ र आफैसँग म रिसाउँथेँ, कतिचोटि आफैसँग क्रोधित हुन्थेँ र आफैले आफैलाई कहिलेकाहीँ निधार मान्ने, टाउकोमा कुट्ने, त्यो पनि मैले गर्थेँ त्यस्तो। र यो चाहिँ आफैले आफैलाई नचिनेर, आफैले आफैलाई नबुझेर, म को हो भन्ने कुरा मैले नचिनेर, म चाहिँ एउटा परमेश्वरको मन्दिर रहेछ भन्ने कुरा नबुझेर, नजानेर मैले त्यस्तो गर्थेँ मैले। र जब मैले परमेश्वरलाई चिनेँ त्यसपछि अनि मैले आफूसँग राम्रो सम्बन्ध मैले राख्न थालेँ। जब ऐनाको अगाडि म उभिन्छु, परमेश्वर तपाईँलाई धन्यवाद, मलाई तपाईँले कति सुन्दर बनाउनु भएको, मलाई तपाईँले कति अचम्म तरिकाले बनाउनु भएको। म आफैले आफैलाई मैले प्रेम गर्नुपर्छ, म आफैले आफैलाई मैले वास्ता गर्नुपर्छ, म आफैले आफैलाई मैले चाहिँ हरेक कुरामा शारीरिक, आत्मिक, मानसिक रूपमा मैले सरसफाइ, स्वास्थ्य राख्ने, सरसफाइ राख्ने, यस्ता कुराहरू मैले बुझ्न पाएँ। परमेश्वरलाई स्तुति होस्। र यो चाहिँ परमेश्वरद्वारा मात्रै सम्भव रहेछ। जबसम्म परमेश्वरलाई मैले चिनेको थिइनँ तबसम्म यस्तो कुरा मैले बुझेको थिएन। त्यसैले आज कति पटक कति जमानाले, कति भाइ बहिनीहरूले आफैले आफैलाई घृणा गर्ने, अरूसँग तुलना गरेर, अरूको ज्यान कस्तो राम्रो, शरीर जिउडाल कति राम्रो, म त कस्तो है पुर्को, अथवा म कति अग्लो, म कति मोटो, म कति छोटो, यस्तै अरूसँग तुलना गरेर आफैलाई घृणा गर्ने, नकारात्मक विचार गर्ने गरिरहेको हुन्छ। अनि त्यो चाहिँ आफैसँग राम्रो सम्बन्ध नहुनु। त्यसैले त्यो सबै कुरालाई हामीले चाहिँ हृदयदेखि इन्कार गर्नुपर्नेछ, हृदयदेखि नै त्यो कुरालाई त्याग्नुपर्नेछ। हामी हृदयदेखि नै सुधार तिर हामी लाग्नुपर्ने। म सुधारिन्छु, आफैलाई म सुधार्नेछु, मेरो बोलीलाई, मेरो व्यवहारलाई म सुधार्छु भन्ने पक्षमा लागेर हामी जब अगाडि बढ्छौँ परमेश्वरको सहायतामा, अवश्य पनि हामी सुध्रिनेछौँ। यसैले हामी पहिलो एक नम्बरमा त हामी आफैले आफैसँग राम्रो सम्बन्ध राख्नुपर्दछ। हामी आफैले आफैलाई राम्रो वास्ता, प्रेम गर्नुपर्दछ। जस्तै खानेकुरा ठिक समयमा खाने, सुत्ने कुरा ठिक समयमा सुत्ने कुराहरू, खाने कुराहरू, काम गर्ने कुराहरू, सरसफाइ गर्ने कुराहरू, यो परमेश्वरको मन्दिर हो है। स्वास्थ्य राख्ने आफैलाई यो कुराहरूलाई बुझेर परमेश्वरसँग जब हामी प्रार्थनामा रहन्छौँ र निरन्तर हामी आफैलाई प्रभुको अगाडि हामी उहाँसँग हामी समय बिताउँछौँ, प्रभुको उपस्थितिमा हामी जान्छौँ, प्रभुको सामुन्ने हामी जान्छौँ र उहाँले हामीलाई एकदमै उहाँको इच्छा अनुसारको भाँडा हामीलाई बनाउनु हुनेछ। र साँच्चै नै यो कुरा जब हामी बुझ्छौँ, हामीले आफैलाई आफैले कहिले पनि हामी घृणा गर्ने छैनौँ, हामी माया गर्नेछौँ। आज यो कुराहरू संसारमा हामी भएको हामी देख्दैनौँ, पाउँदैनौँ। आज धेरै मानिसले आफैले आफैलाई मारेको अथवा आत्महत्या गरेको हामी पाउँछौँ र एकले अर्कालाई हत्या गरेको हामी पाउँछौँ। कारण किन त? त्यो राम्रो सम्बन्ध नभएको कारणले, आफैसँग राम्रो सम्बन्ध नभएको कारणले, अरूहरूसँग राम्रो सम्बन्ध नभएको कारणले गर्दा यो अवस्थामा पुग्यो। कति परिवारहरूमा त्यो कुराहरू हामी पाउँछौँ, त्यो घटनाहरू घटेको हामी पाउँछौँ। कति जवान जवानी प्रेमिकाहरूको बिचमा त्यो घटनाहरू हामी पाउँछौँ। राम्रो स्वास्थ्य सम्बन्ध नभएको कारणले गर्दा त्यो घटनाहरू हुन गइरहेको छ। यसैले पहिला हामीले आफैले आफैलाई राम्रोसँग चिन्ने, हामी साँच्चै नै परमेश्वरले कस्तो अचम्मसँग उहाँले हामीलाई बनाउनु भएको छ। संसारमा असङ्ख्य मानिसहरू पाउँछौँ, देख्छौँ हामीले, हेर्दाखेरि सबैजना उस्तै देखिन्छ, तर फरक छ, फरक छ। परमेश्वरले चाहिँ फरक तरिकाले बनाउनु भएको छ। जस्तै म जस्तो मान्छे संसारमा कहीँ पनि छैन, सायद नाम छ होला, नाम मिल्ने छ, तर मै जस्तै म एउटा मात्र छु, एकभन्दा बढी छैन। संसारमा असङ्ख्य मानिसहरू छ। जस्तै गर्भबाट निस्केको, एउटै आमाको गर्भबाट निस्केको जुम्ल्या बालकहरू अथवा बालिकाहरू पनि हेर्दाखेरि उस्तै देखिन्छ अनुहारमा, हैन, छुट्याउन सक्दैन कतिजनाको, तर उनीहरूको औँठाको त्यो छापबाट छुटिन्छ। परमेश्वरले यस्तो तरिकाले बनाउनु भएको छ हामीलाई। यसैले हामीले आफैले आफैलाई घृणा गर्ने होइन, माया गर्ने, है? आफैले आफैलाई इन्कार गर्ने होइन, हामीले स्वीकार गर्ने। परमेश्वरले मलाई अचम्मसँग बनाउनु भएको रहेछ, मेरो सबै कुराहरू उहाँकै योजनाअनुसार भएको छ भनेर हामीले स्वीकार गर्नुपर्दछ।
हामीले आकाशमा ताराहरू राति जब हामी रातको समयमा हामी आकाशमा भएको तारालाई हामी निहालेर हेर्दाखेरि सबै उस्तै देखिन्छ, तर सबै उस्तै छैन। तिनीहरूको आकारमा फरक, तिनीहरूको तापक्रममा फरक, तिनीहरूको चमकमा फरक पाउँछ हामीले। परमेश्वरको सृष्टि अचम्म छ र हामी पनि असङ्ख्य मानिसहरू संसारमा छौँ, तर फरक छौँ हामीहरू, एउटै छैन। र परमेश्वरले हामीलाई अचम्मसँग आमाको गर्भमा उहाँले हामीलाई रच्नुभएको छ। यसै कारण परमेश्वरलाई धन्यवाद, महिमा, प्रशंसा हामीले गर्नुपर्दछ। र हामी आफूले आफूलाई माया गर्ने, वास्ता गर्ने र परमेश्वरको महान कार्यको निम्ति, उहाँको महान सिपको निम्ति, हामी उहाँको हातको सिप हौँ, हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्दछ। त्यसैले पहिला आफैसँग राम्रो सम्बन्ध बनाउनको लागि हामीले हामी को हो भन्ने कुरा चिन्नुपर्छ। हामी चाहिँ को रहेछ त भन्दा तपाईँ हामी परमेश्वरको मन्दिर हौँ। हामी परमेश्वरको मन्दिर हौँ र साँच्चै नै हामी आफैले आफैलाई राम्रोसँग हामी चिन्छौँ भने हामी आफैसँग राम्रो सम्बन्ध हुन्छ। तपाईँले जति तपाईँ आफैले तपाईँलाई चिन्नुहुन्छ त्योभन्दा बढी अरू कसैले पनि चिन्न सक्दैन परमेश्वर बाहेक। तपाईँको गोप्य कुराहरू परमेश्वर जान्नुहुन्छ र तपाईँलाई मात्र थाहा छ त्यो, र अरू कसैले जान्दैनन्, कसैले बुझ्दैन। तपाईँको बाहिरी बोलाइ हेराइबाट तपाईँलाई चिनिन्छ होला, तर तपाईँको भित्रीपना चाहिँ तपाईँलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन। यसै कारणले हाम्रो परमेश्वरसँग व्यक्तिगत रूपमा पनि हाम्रो व्यक्तिगत रूपमा हाम्रो आनी बानीहरू जुन छ, हाम्रो परमेश्वर हामी आफैसँग आफैले बिगार्ने प्रकारको बानीहरू, त्यो कुरालाई हामी सुधार गर्नुपर्दछ, त्यो कुरालाई हामी सच्याउनु पर्दछ। जब हामी सच्याउँछौँ, सुधार्छौँ, त्याग्ने कुरा हामी त्याग्छौँ, त्यसपछि आफूसँग असल सम्बन्ध भएको हुन्छ र अनि परमेश्वरसँग पनि असल सम्बन्ध हुँदै जान्छ। पहिलो कोरिन्थी 3 अध्यायमा लेखिएको छ, 3 अध्यायको 16-17 पदमा, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो, है? परमेश्वरको मन्दिर हो। आज यो संसारमा जति पनि मानिसहरू छन्, जति मानिसहरू छन् यो संसारमा, है, हरेक जाति, हरेक भाषा, भाषी, लिङ्ग, वर्गका व्यक्तिहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको हातको सिप हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यो मानिसहरूमध्ये हामी पनि आफै पनि म परमेश्वरको मन्दिर हो। म जुनै जातको होस्, हैन, जुनै वर्गको होस्, म परमेश्वरको मन्दिर हो। मैले आफैले आफैलाई त्यो स्वीकार गर्नुपर्दछ, म चाहिँ परमेश्वरको मन्दिर हो। र यसरी हामीले आफैसँग राम्रो सम्बन्ध हामी निर्माण गर्न सक्छौँ। म परमेश्वरको मन्दिर हो, है, म परमेश्वरको मन्दिर हो, मलाई परमेश्वरले सृष्टि गर्नुभएको, म उहाँको हातको सिप हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। चाहे हामी कालो, चाहे गोरो, चाहे होचो, चाहे अग्लो, चाहे पुर्को होस्, चाहे दुब्लो, चाहे मोटो, हामी परमेश्वरको मन्दिर, परमेश्वरको हातको सिप। र कति परमेश्वरले हामीलाई सुन्दर तरिकाले बनाउनु भएको छ। उहाँको नजरमा हामी अति नै सुन्दर छौँ, सुन्दरी छौँ। जसरी एउटा बुबा आमाको अगाडि आफ्नो छोराछोरीलाई सुन्दर सुन्दरीको रूपमा देख्छन्, छोराछोरी चाहे पुर्को होस्, छोराछोरी चाहे मोटो होस्, चाहे दुब्लो होस्, ती आमा बुबाको अगाडि ती छोराछोरी चाहिँ एकदमै अमूल्य हुन्छ, सुन्दर हुन्छ। त्यस्तै परमेश्वरको नजरमा पनि हरेक मानिस सुन्दर छन्, सुन्दरी छन्, अमूल्य छ।
यसैले हामीले आफैले आफैलाई घृणा गर्ने होइन, आफैले आफैलाई व्यवस्था गर्ने होइन, आफैले आफैलाई कुट्ने होइन, आफैले आफूलाई श्राप्ने होइन, आफैले आफैलाई होच्याउने, आफैले आफैलाई माथि उचाल्ने पनि होइन। हामीले जस्तो सोच्नुपर्छ आफूलाई त्यस्तै सोच्नुपर्छ। जसरी हामीले आफूलाई चिन्नुपर्ने त्यसरी हामीले चिन्नुपर्छ र परमेश्वरप्रति हामी धन्यवादी हुनुपर्छ। परमेश्वरप्रति धन्यवादी हुन सकौँ। हे परमेश्वर, मलाई तपाईँले कति अचम्म रीतिले तपाईँले बनाउनु भएको छ। तपाईँले मलाई कति अचम्म रीतिले बनाउनु भएको छ। तपाईँले त्यसरी परमेश्वरलाई धन्यवाद चढाउन सक्नुहुन्छ। जसरी भजन सङ्ग्रह 139 अध्यायमा लेखिएको छ कि तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभन्दा अगाडि तपाईँले मलाई चिन्नुभएको थियो, तपाईँले मेरो नबनिएको शरीरलाई तपाईँले देख्नुभएको थियो भनेर भजन लेखकले भन्नुभएको छ। हामी आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँले हामीलाई देख्नुभएको थियो, उहाँले हामीलाई चिन्नुभएको थियो। यसैले हामीले आफैले आफैलाई हामी वास्ता माया गर्नुपर्छ, किन परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको, परमेश्वरको हातको सिप हौँ हामी। र हामी आफैले आफैलाई घृणा होइन, हामी आफैले आफैलाई हामी इन्कार होइन, हामी आफैले आफैलाई सताउने होइन। तर परमेश्वरलाई धन्यवाद साथ हामीले चाहिँ आफ्नो सम्पूर्ण शरीरको अङ्ग प्रत्यङ्गको निम्ति धन्यवाद। जसरी अङ्ग प्रत्यङ्गको मालिक म गर्छु प्रणाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम। सम्पूर्ण अङ्गहरूको निम्ति परमेश्वरलाई धन्यवाद। यसरी आफैसँग एक नम्बरमा चाहिँ आफैसँग राम्रो सम्बन्ध हामीले निर्माण गर्नुपर्छ, निर्माण गर्नुपर्छ। आफैले आफैलाई रिस उठेको बेलामा म किन जन्मेछु नि त्यो होइन, म किन यस धरतीमा आएछु नि भनेर चाहिँ कराउने होइन, गनगन गर्ने होइन। तर रिसलाई गनगनलाई परमेश्वरको अधीनमा राखेर धन्यवाद परमेश्वर, मेरो यो शरीरको लागि धन्यवाद, तपाईँले मलाई प्राण दिनुभयो, आत्मा दिनुभयो, धन्यवाद परमेश्वर। तपाईँले यसरी परमेश्वरलाई धन्यवाद चढाउन सक्नुहुन्छ। र दोस्रोमा चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध राख्नु, राम्रो सम्बन्ध हुनुपर्दछ। परमेश्वरसँग जस्तै परमेश्वरको वचनमा लेखिएको छ तिमीहरू परमेश्वरको मन्दिर हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरको वचनबाट नै हाम्रो जीवनमा परिवर्तन आउँदछ। मैले अघि नै भने कि मेरो जीवन परमेश्वरलाई चिन्नुभन्दा अगाडि म आफैसँग राम्रो सम्बन्ध थिएन, आफैसँग म चाहिँ रिसाएको थिएँ, आफैसँग म चाहिँ घृणित थिएँ, आफैलाई म घृणा गर्थेँ। तर परमेश्वरको वचन जब मैले पाएँ, उहाँको वचनद्वारा मेरो जीवनमा परिवर्तन आएको छ। उहाँको वचनले मेरो जीवनमा बदलाव ल्याउनु भएको छ। यसैले झन् बढी हामीले उहाँलाई चिन्नुपर्छ। जसरी उहाँले परिवर्तन गर्नुभयो मेरो जीवनमा, तपाईँहरूको जीवनमा उहाँले परिवर्तन ल्याउनु भएको छ। हिजो तपाईँ श्राप बोल्नुहुन्थ्यो भने आज तपाईँ आशिष बोल्ने हुनुभएको छ। हिजो तपाईँ नराम्रो बाटोमा तपाईँ हिँड्नुभएको थियो भने आज तपाईँ राम्रो बाटोमा आउनु भएको छ। परमेश्वरलाई धन्यवाद, उहाँले परिवर्तन गर्नुभयो है। उहाँसँग हाम्रो राम्रो सम्बन्ध हामीले बनाउनु पर्दछ। उहाँ चाहिँ एकदमै प्रेमिलो हुनुहुन्छ। पहिला परमेश्वरलाई चिन्नुभन्दा अगाडि मैले उहाँलाई विभिन्न उहाँको बारेमा विभिन्न मैले सोच्थेँ। उहाँ रिसालु हुनुहुन्छ होला, उहाँ चाहिँ घिनलाग्दो हुनुहुन्छ होला, हरेक प्रकारको विचार गर्थेँ। तर त्यस्तो हुनुहुन्न परमेश्वर। उहाँ चाहिँ एकदमै असल परमेश्वर हुनुहुन्छ। हामीसँग उहाँ नजिक हुन चाहनुहुन्छ, उहाँ हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ, उहाँ चाहिँ हामीसँग नाच्न चाहनुहुन्छ, उहाँ हामीसँग गाउन चाहनुहुन्छ, उहाँ हामीसँग सँगै हिँड्न चाहनुहुन्छ, हामीलाई उहाँले डोर्याउन चाहनुहुन्छ, उहाँले हामीलाई सिकाउन चाहनुहुन्छ। उहाँसँगको सम्बन्धमा हामी घनिष्ठ हुन सकौँ। जब हामी परमेश्वरसँग हामी सम्बन्धमा हामी घनिष्ठ हुन्छौँ, त्यसपछि त्यहाँनिर अरू कुराहरू पनि, अरू आशिषहरू, अरू परिवर्तनहरू हुँदै जान्छ। यसैले हामीले परमेश्वरसँग, दोस्रोमा चाहिँ हामीले परमेश्वरसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्दछ। जसरी प्रभु येशू ख्रीष्टले मेरो पिताले जे भन्नुहुन्छ म त्यही गर्छु, मेरो पिताको आज्ञा बिना म गर्दिनँ, मेरो पिताले जे आज्ञा गर्नुहुन्छ म त्यही गर्छु। र प्रभु येशू ख्रीष्ट परमेश्वर पितासँग समय बिताउनुहुन्थ्यो। हाम्रो परमेश्वरसँग राम्रो सम्बन्ध हुनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि होइन, प्रार्थनामा समय बिताउनु। जसरी प्रभु येशू ख्रीष्ट बिहानै उठेर पितासँग बातचित गर्न जानुहुन्थ्यो, पितासँग समय बिताउनुहुन्थ्यो। त्यसै गरेर परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो बनाउनको लागि पनि उहाँसँग समय बिताउने। जब उहाँसँग हामी समय बिताउँछौँ, प्रार्थनामा हामी रहन्छौँ, उहाँले हाम्रो जीवनको घटी कमीहरू देखाउनुहुन्छ, हाम्रो जीवनको कमजोरीलाई उहाँले देखाउनुहुन्छ। अनि जब हामी स्वीकार गर्छौँ, हो परमेश्वर, ज्यू परमेश्वर, मेरो जीवनमा यस्तो कमजोर छ, मलाई यो कुराले मलाई सताइरहेको छ, यो कुरा चाहिँ मैले त्याग्न सकेको छैन, छोड्न सकेको छैन, ज्यू प्रभु पिता, म सुधार गर्न चाहन्छु, म बदलिन चाहन्छु। कहिलेकाहीँ हाम्रो मनमा आउँछ, म यो गर्छु, म त्यो गर्छु, हे पिता तपाईँको इच्छा के छ त भनेर प्रार्थना गर्छौँ। मनमा इच्छा आउँछ, तर हामीले चाहिँ जब परमेश्वरसँग प्रार्थना गरेर हामी सोध्छौँ, अनि उहाँले चाहिँ भित्र आत्मामा उहाँले बोल्नुहुन्छ, तिमी यो नगर, तिमीले जुन विचार गरेको थियो त्यो नगर, तिमी पहिला बदली, तिमी परिवर्तन हो। अनि त्यसपछि त्यो पनि समस्या समाधान हुँदै जान्छ। अनि परमेश्वरको जब आवाज सुन्छौँ हामी, अनि उहाँको आज्ञा अनुसार हामी गर्छौँ भने अझ परमेश्वरसँगको सम्बन्धमा हामी घनिष्ठ बन्न पुग्छौँ। परमेश्वरसँग सम्बन्धमा हामी घनिष्ठ हुन पुग्छौँ। जसरी साथीभाइ, इष्टमित्र भनौँ, परिवारमा भनौँ, एकअर्काको कुराहरू सरसल्लाहहरू मान्छौँ, ल हामी यो गरौँ त्यो गरौँ, त्यो सल्लाहहरू हामी लिन्छौँ, एक आपसमा हामी कुराकानी सरसल्लाहमा हामी चल्छौँ, त्यसमा सहमति हुन्छ भने अझ हाम्रो सम्बन्ध चाहिँ बलियो हुँदै जान्छ। तर एउटाले एउटा कुरा भन्दाखेरि, सल्लाह दिँदाखेरि अरूले चाहिँ हुँदैन, म त गर्दिनँ, होइन, त्यो बाङ्गिनी भनौँ, टेढो हुने त्यो हिसाबको जीवन भयो भने चाहिँ एकअर्काको सम्बन्ध चाहिँ के हुन्छ त, बिस्तारै भाँचिँदै कमजोर हुँदै जान्छ, चर्किँदै जान्छ, भाँचिने भन्दा चर्किँदै जान्छ। त्यसलाई छिटो छिटो त्यसलाई चाहिँ चाँडै नै त्यो सम्बन्धलाई चाहिँ, त्यो बानी व्यवहारलाई चाहिँ भनौँ, त्यो सम्बन्धभन्दा त्यो बानी व्यवहारलाई चाहिँ सुधार गरेन भने पछि भाँचिन्छ। अनि धेरै श्रीमान श्रीमती, धेरै छोराछोरीको बिचमा, धेरै आफन्त इष्टमित्रहरूको बिचमा सम्बन्ध आज छैन, बोलचाल छैन, आवजावत छैन। किन त भन्दाखेरि एकले अर्काको कुरा नबुझेर, एकले अर्काको नसुनेर, एक अर्काप्रति समझदारी नभएर सम्बन्धहरू बिग्रिन्छ, टुक्रिन्छ, टाढा हुन्छ, बोलचाल हराउँछ। तर हामी एक अर्काप्रति जब समझदारी हुन्छौँ, एकले अर्काको कुरा बुझ्छौँ, हामी सुन्छौँ, पालना गर्छौँ, बुझिदिन्छौँ, अनि झन् त्यसले चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ बलियो बनाउँदै लान्छ। जब दुःख कष्ट परेको बेलामा हामी माया गर्छौँ, वास्ता गर्छौँ, अनि अझ हाम्रो चाहिँ नजिकता, एकदमै नजिक, नङ्ग्रा मासु भने जस्तै, नङ्ग्रा मासु जस्तै हाम्रो सम्बन्ध हुन्छ, छुट्टिन सक्दैन। त्यो छुट्याउन नसक्नको लागि चाहिँ एकले अर्काको कुरा बुझ्ने, एक अर्कासँग समय बिताउने, एक अर्काको कुरालाई बुझेर त्यो अनुसार गर्ने। त्यसरी नै परमेश्वरसँगको सम्बन्धमा पनि हामी बलियो हुनको लागि परमेश्वरले जे भन्नुहुन्छ हामी हस् प्रभु, ज्यू प्रभु, म गर्छु भनेर हामी भन्छौँ भने उहाँसँग अझ हामी नजिक हुन्छौँ। उहाँले अझै हामीलाई गहिरो गुप्त कुराहरू हामीलाई उहाँले देखाउनुहुन्छ। उहाँले भन्नुभएको छ, तिमीले नजानेको गहिरा गुप्त कुराहरू म तिमीलाई देखाउनेछु, तिमीलाई म बताउने छु। जो मेरो नजिक आउँछ तिनीहरूलाई म भविष्यको कुराहरू म बुझाउने छु। जसरी बाइबलमा हामी पाउँछौँ भविष्यवक्ताहरू, अगमवक्ताहरू भनेर हामी पाउँछौँ, उनीहरूसँग परमेश्वर बोल्नुभयो।
उनीहरूसँग परमेश्वर आम्ने सामने देखादेख हुनुभयो, त्यहाँनिर हैन, बोल्नुभयो, दर्शन दिनुभयो। जस्तै यूहन्नालाई उहाँले दर्शन दिनुभयो, पावललाई दर्शन दिनुभयो, परमेश्वर बोल्नुभयो। परमेश्वरको नजिक जब हुन्छ अनि परमेश्वरले चाहिँ भविष्यको कुराहरू उहाँले हामीलाई बुझाइदिनुहुन्छ, देखाइदिनुहुन्छ, हामी कसरी जिउने, कसरी हिँड्ने, हाम्रो भविष्य के छ, भोलिको दिनमा के हुन्छ। जस्तै पावललाई जहाजमा जाँदाखेरि परमेश्वर बोल्नुभयो, त्यो बाटो नजाऊ, त्यो बाटो नजाऊ र त्यहाँनिर समस्या हुन्छ। र परमेश्वरले पावललाई देखाउनु भएको थियो, बोल्नुभएको थियो र मानिसहरूले मानेनन्। अनि त्यहाँ ठुलो समस्याहरू त्यहाँनिर भोग्नु परेको हामी पाउँछौँ। र पावललाई त्यो कुरो परमेश्वरले बोल्नु भएको थियो, देखाउनु भएको थियो। जो परमेश्वरसँग सम्बन्धमा नजिक हुन्छ, घनिष्ठ हुन्छ, परमेश्वरले चाहिँ भोलिको दिनमा के आइपर्छ त्यो कुरा देखाउनुहुन्छ। परमेश्वरको नजिक हामीले जीवन जिउनको लागि, कामहरू गर्नको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ जानुपर्ने, के काम गर्नुपर्ने, विवाहको कुराहरू भनौँ, कसलाई विवाह गर्ने, कसलाई नगर्ने, ती सबै कुराहरू विवाहदेखि लिएर हाम्रो कामहरूदेखि लिएर हाम्रो हरेक कुरामा परमेश्वरले हामीलाई देखाउनुहुन्छ, सहायता गर्नुहुन्छ, सिकाउन चाहनुहुन्छ। हाम्रो उहाँले भलाइ चाहनुहुन्छ, हाम्रो उहाँले भलाइ चाहनुहुन्छ, हाम्रो भलो चाहनुहुन्छ। त्यसैले उहाँको स्वर सुनेर उहाँ जब हामी आज्ञा पालन गर्छौँ अनि झन् बढी उहाँसँग हामी नजिक हुन्छौँ, परमेश्वरसँगको सम्बन्धमा हामी घनिष्ठ हुँदै जान्छौँ र परमेश्वरले अचम्म काम गर्नुहुन्छ। जसरी हनोक परमेश्वरसँग उहाँ एकदमै घनिष्ठ हुनुहुन्थ्यो, हामीले उहाँको वचन पाउँछौँ परमेश्वरको वचनमा, हनोक चाहिँ परमेश्वरको साथ साथ हिँड्थे भन्ने कुरा त्यहाँ लेखिएको छ। जससँग नजिक हुन्छ त्यो व्यक्तिसँग साथ साथ हिँड्ने गर्दछ र हनोक चाहिँ परमेश्वरको साथ साथ हिँड्नुहुन्थ्यो, परमेश्वरको नजिक हुनुहुन्थ्यो उहाँ। र परमेश्वर आफैले हनोकलाई उठाइ लैजानुभयो अनि हनोकलाई कसैले भेटाउन सकेनन्, हनोकलाई परमेश्वरले उठाउनुभयो। यसैले हामी परमेश्वरसँगको सम्बन्धमा जब हामी घनिष्ठ बन्दछौँ, त्यसपछि बाँकी अरूहरूसँगको सम्बन्धमा पनि हामी एकदमै राम्रो सम्बन्धहरू बन्दै जानेछ। त्यसैले पहिलो नम्बरमा चाहिँ हामी आफैसँग राम्रो सम्बन्ध हुनु पर्यो र दोस्रोमा चाहिँ हामी परमेश्वरसँग हाम्रो असल सम्बन्ध हुनुपर्दछ र तेस्रोमा चाहिँ अनि अरूहरू व्यक्तिसँगको सम्बन्धको कुराहरू हामीले बुझ्नुपर्छ है। तपाईँ र मेरो सम्बन्ध आज कस्तो छ त परमेश्वरसँग है? उहाँसँग हाम्रो सम्बन्ध कस्तो छ? के दिनदिनै हामी उहाँसँग भेट्छौँ? के दिनदिनै हामी उहाँको आवाजलाई हामी सुन्छौँ? दिनदिनै उहाँको निर्देशनलाई हामी पालना गर्दैछौँ? हामीले त्यो चाहिँ आफैले आफैलाई हामीले जाँच्नुपर्छ। र दानियलले परमेश्वरको स्वर सुन्नुभयो, युसुफले परमेश्वरको स्वर सुन्नुभयो, धेरै प्रभुका जनले परमेश्वरको स्वर सुन्नुभयो र उहाँसँगको राम्रो सम्बन्ध उहाँले राख्नुभयो, परमेश्वरसँग असल सम्बन्ध उहाँले राख्नुभयो उहाँहरूले, जसको कारणले परमेश्वरले उनीहरूलाई भविष्यमा के हुन्छ त्यो कुराहरू पनि देखाउनु भयो। यूहन्ना चाहिँ प्रभु येशूसँग यति नजिक थियो कि यति नजिक थियो, अनि यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्टको छातीमा अडेस लाएर बस्ने चेला भनेर पनि चिनिन्थ्यो। उहाँको छातीमा अडेस लाएर बस्ने। त्यसै कारण परमेश्वरले यूहन्नालाई भविष्यमा हुन आउने घटनाहरूको बारेमा बताउनु भएको छ प्रकाशको पुस्तकमा। उहाँको ढुकढुकीको नजिक बस्नुहुन्थ्यो यूहन्ना। आज तपाईँ हामीहरू हाम्रो इच्छा चाहिँ के छ त? हामी परमेश्वरको नजिक बस्ने, उहाँको ढुकढुकीलाई सुन्ने, उहाँको धड्कनलाई सुन्ने इच्छा हामीभित्र कता कता छ कि छैन, त्यो आफैले हामीले जाँच्नुपर्छ। हामी आज हाम्रो आफन्तहरूसँग, हाम्रा साथीभाइहरूसँग हाम्रो सम्बन्ध गडबडी भएको छ भने पहिलो गडबडी चाहिँ त्यहाँनिर आफैसँग र अनि परमेश्वरसँग, त्यसपछि मात्रै अरूहरूसँगको सम्बन्धमा हाम्रो गडबडी आउँदछ। पहिला परमेश्वरसँग, पहिला आफैसँग, आफूले आफूलाई चिन्नु पर्यो, म परमेश्वरको मन्दिर हुँ, म यस्ता अशुद्ध कुराहरूबाट, अपवित्र कुराहरूबाट, असत्य कुराहरूबाट म आफैले अलग राख्नुपर्छ परमेश्वरको सहायतामा। म चाहिँ परमेश्वरको मन्दिर हुँ, म परमेश्वरको हातको सिप हुँ भनेर चाहिँ पहिले आफैले आफूलाई चिन्नु पर्यो। सबै प्रकारको गोप्य परीक्षाहरूमा पर्नदेखि अथवा पापहरूमा फस्नदेखि, परमेश्वरले नगर भन्नुभएको कुराहरू नगर्नदेखि आफैले आफैलाई जोगाउनुपर्छ। मनमा आउँछ, हेट यो हुँदैन है, म परमेश्वरको छोरा हुँ है, म चाहिँ परमेश्वरको छोरा छोरी हुँ, म यस्ता कुराहरू म चाहिँ हुँदैन, कसैले नदेख्ला, सायद त्यहाँ कोही पनि नहोला। चोर्नी परीक्षाहरू, शारीरिक अभिलाषको परीक्षाहरू, हरेक प्रकारको परीक्षाहरू आउला। त्यो समयमा हामीले आफैले आफैलाई चिनेर म चाहिँ परमेश्वरको सृष्टि हुँ, म परमेश्वरको हातको सिप हुँ, म परमेश्वरको छोराछोरी हुँ, यसैले यस्ता किसिमको कुराबाट म चाहिँ अलग रहनुपर्छ भनेर अलग रहनु पर्यो। त्यहाँनिर जब त्यस्तो प्रकारको हामी जीवन जिउँछौँ अनि परमेश्वरसँग पनि हाम्रो नजिक हुने कुराहरू आउँदछ। जब परमेश्वरसँग नजिक सम्बन्धमा हामी नजिक हुन्छौँ, त्यसपछि अनि अरू व्यक्तिहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो हुँदै जान्छ। अरूहरूसँग सम्बन्ध बिग्रिनुको खास कारण चाहिँ पहिला परमेश्वर र हामी आफ्नो बिचको सम्बन्ध बिग्रिएको हुन्छ। त्यसपछि अनि त्यो माथिदेखि त्यहाँ बिग्रिँदै आएपछि तलसम्म बिग्रिँदै जान्छ। यसैले सुधार्नको लागि पहिला हामी आफैसँग इमान्दार, आफैसँग हामी चाहिँ राम्रो सम्बन्ध हुनु पर्यो, आफैले आफूलाई प्रेम गर्ने, जसरी प्रभुले भन्नुभएको छ मत्ती 22 अध्यायको 39 पदमा, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। पहिलो आज्ञा चाहिँ परमेश्वरलाई सारा मनले, सारा शक्तिले, सारा बलले प्रेम गर्नु। दोस्रोमा चाहिँ आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु भनेको मतलब त्यहाँ आफैलाई जस्तो प्रेम, हामी आफैले आफैलाई प्रेम गर्ने कुरा वास्ता गरेन, बेवास्ता गऱ्यौँ भनेदेखि चाहिँ हामी आफैले आफैलाई हामी घृणा गरिरहेका हुन्छौँ। यसैले आफैलाई जस्तो आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको आफ्नो शरीरलाई स्वस्थ राख्नु, आफ्नो शरीरलाई सफा राख्नु, आफ्नो मनलाई, आफ्नो आत्मालाई, आफ्नो प्राणलाई सुरक्षा राख्नु। हितोपदेश 4:23 पदमा लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षा राख्नु, किनकि त्यो सारा जीवनको मूल हो भनेर लेखिएको छ। आफ्नो हृदयलाई सुरक्षा राख्ने, आफ्नो हृदयलाई, आफ्नो शरीरलाई सुरक्षा राख्ने, आफ्नो प्राणलाई सुरक्षा राख्ने, मानसिक रूपमा हामी स्वस्थ हुने, आत्मिक रूपमा स्वस्थ, शारीरिक रूपमा स्वस्थ, सरसफाइ सबै कुरामा आफैले आफैलाई हामी वास्ता गर्नुपर्ने हुँदछ। आफैलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। जब हामी यो परमेश्वरको वचन अनुसार हामी गर्छौँ, तब अरू व्यक्तिहरूसँग पनि हाम्रो असल सम्बन्ध हुँदै जान्छ। जस्तै एकजना बाले भन्नुभएको थियो, उहाँको श्रीमतीसँग 8 वर्षसम्म बोलचाल हराएको, 8 वर्षसम्म बोलचाल नभएको। घरमा उहाँको श्रीमतीले खाना पकाएर दिनुहुन्थ्यो अरे, अनि दिने तर बोलचाल नगरिकन दिने, बोलचालै नहुने, पस्काएर दिने, अनि उहाँ पनि खाएर आफ्नो बाटो लाग्नुहुन्थ्यो अरे, बोलचाल नभएको 8 वर्षसम्म। जब उहाँले परमेश्वरको वचन सुन्नुभयो, परमेश्वरमा विश्वास, उहाँको वचनमा विश्वास गर्नुभयो, सुन्नुभयो, विश्वास गर्नुभयो, पालना गर्दै जानुभयो, अनि उहाँको जीवनमा परिवर्तन आयो। र जब 8 वर्ष पछाडि उहाँ चाहिँ आफ्नो श्रीमती सँग बोलचाल भयो। 8 वर्षपछि बोलेर उहाँको श्रीमतीले खाना पस्काउँदाखेरि अनि त्यो जब खाना उहाँले खानुभयो अरे, बोलेर दिनुभएको, अब 8 वर्ष नबोलेर 8 वर्षपछि बोलेर खाना पस्काएर दिनुभएको त्यो खाना जब उहाँले खानुभयो अनि त्यो खाना चाहिँ यति मिठो भयो अरे कि यति मिठो भयो, उहाँले गवाही दिनुभएको थियो, यति मिठो भयो, त्यो दिनको जस्तो मिठो खाना अरू दिनमा भएको थिएन अरे उहाँलाई। बोलचाल बोलेर सम्बन्ध चाहिँ बोलीबाट हामीले असल सम्बन्धहरू हामी निर्माण गर्छौँ, व्यवहारबाट हामी असल सम्बन्धहरू निर्माण गर्नु पर्दछ। हाम्रो त्यो बुवाले चाहिँ उहाँको व्यवहार परिवर्तन भयो र उहाँको श्रीमती जब बोलेर उहाँलाई खाना पस्काएर दिनुभएको खाना जब खानुभयो उहाँले, त्यो खाना खानुहुँदा चाहिँ साह्रै मिठो लाग्यो अरे। त्यो दिनको मिठो, त्यो मिठो भोजन चाहिँ, त्यो भोजन त त्यही हो, त्यस्तै हो, तर साह्रै मिठो लाग्यो उहाँलाई। भनेपछि सम्बन्ध, एकअर्कासँग सम्बन्ध, असल सम्बन्ध हुनु कति महत्त्वपूर्ण कुरा छ। त्यसै कारणले आफ्नो परिवारसँग, आफ्नो साथीभाइहरूसँग राम्रो सम्बन्ध हुनको लागि परमेश्वरसँग हाम्रो सम्बन्ध हुनुपर्दछ। त्योभन्दा अगाडि आफैलाई हामीले चिन्नु पर्यो हामी को हो भनेर, त्यसपछि परमेश्वरसँग हाम्रो सम्बन्ध हुनु पर्यो, अनि तेस्रोमा त्यसपछि अरू मानिसहरूसँग पनि हाम्रो असल सम्बन्ध हुँदछ। परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै हाम्रो परमेश्वर अति महान परमेश्वर हुनुहुन्छ। दिनदिनै उहाँसँगको सम्बन्धमा रहेको परमेश्वर चाहनुहुन्छ र परमेश्वरले हरेक मानिसहरूको परिवारहरूको सम्बन्ध राम्रो भएको चाहनुहुन्छ। जब एउटा परिवारभित्र सम्बन्ध राम्रो हुन्छ, त्यो समाजमै शान्ति हुन्छ। जब एउटा परिवारमा सम्बन्ध बिग्रिन्छ, गडबडी हुन्छ, त्यो समाजमा पनि अशान्त हुन्छ। त्यसैले सम्बन्ध, असल सम्बन्धले चाहिँ आफूहरूलाई मात्र नभएर अरू व्यक्तिहरूलाई पनि त्यसले चाहिँ असल प्रभाव पार्दछ। यस कारणले हामी साँच्चै नै आफैले आफूलाई एकछिन हामी जाँचौँ कि हामी कस्तो प्रकारको सम्बन्ध आफैसँग हामीले राखेका छौँ, आफैसँग हामीले कस्तो सम्बन्ध राखेका छौँ र परमेश्वरसँग हामीले कस्तो सम्बन्ध हामीले राखेका छौँ र अरू मानिसहरूसँग हामीले कस्तो सम्बन्ध हामीले राखेका छौँ, कस्तो सम्बन्ध हाम्रो कस्तो भइरहेको छ। आफैले आफैलाई एकछिन हामी जाँचेर हामी प्रार्थना हामी गर्नेछौँ। प्रार्थना हामी गर्नेछौँ र विशेष गरेर परमेश्वर र हामीहरूको बिचमा सम्बन्ध बिगार्ने, नाश गर्ने एउटा अदृश्य शक्ति छ, जसलाई हामी दुष्ट आत्मा हामी भन्छौँ। दुष्ट आत्माले चाहिँ परमेश्वरसँगको सम्बन्ध र मानिसहरूको बिचको सम्बन्धलाई बाधा सृजना गर्ने काम गर्दछ, बाधा ल्याउने काम गर्दछ। जसरी हामीले बाइबलको सुरुको पुस्तक उत्पत्तिमा हामी पाउँदछौँ, मानिस र परमेश्वरको बिचमा एकदमै घनिष्ठ सम्बन्ध थियो। परमेश्वरले मानिसलाई अति नै प्रेम गर्नुभएर उनीहरूको लागि सम्पूर्ण कुरा दिनुभएको थियो र त्यसको उपभोग उनीहरूले गर्दै थिए। असल सम्बन्ध थियो, राम्रो थियो। तर एक दिन अन्धकारको शक्ति, अदृश्य अन्धकारको शक्ति, जसले चाहिँ सर्पको भेष लिएर परमेश्वर र मानिसको बिचको असल सम्बन्धलाई तोड्नको लागि परीक्षा गरेको हामी पाउँछौँ। जब मानिस परीक्षामा पर्यो, दुष्ट अन्धकारको शक्तिले उनीहरूलाई फसायो र त्यसको कुरा सुने उनीहरूले र उनीहरू त्यस समयदेखि परमेश्वरको सम्बन्धबाट टाढियो, परमेश्वरदेखि लुक्न थाले।
परमेश्वरदेखि भाग्न थाले। जबसम्म त्यो दुष्ट अन्धकारको शक्तिको कुरा उनीहरूले मानेर पालन गरेको थिएन, तबसम्म परमेश्वरसँग असल सम्बन्ध थियो, भेटघाट हुन्थ्यो, मानिसले परमेश्वरलाई देख्न सक्थे। तर जब उनीहरूले ती दुष्ट शत्रुको कुरा सुनेर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, त्यसपछि उनीहरू परमेश्वरदेखि भाग्न पर्यो, लुक्न पर्यो। साह्रै दुःख लाग्दो कुरा। तिनीहरूकै सन्तान हामीहरू हौँ र आज हामीले पनि परमेश्वरलाई प्रत्यक्ष रूपमा यो आँखाले देख्न सकेको छैन, तर उहाँले हामीलाई देख्नुहुन्छ र हाम्रो आत्मिकी आँखाले उहाँलाई हामी देख्न सक्छौँ। यदि हामी परमेश्वरलाई तपाईँको मुहार म हेर्न चाहन्छु, तपाईँको स्वर म सुन्न चाहन्छु भनेर हामी इच्छा गर्छौँ, खोजी गर्छौँ भने उहाँको स्वर हामीले सुन्नेछौँ, उहाँको दर्शन हामीले पाउनेछौँ। जसरी यशैयाले उहाँको दर्शन पाए, उच्च सिंहासनमा विराजमान हुनुभएको यशैया अगमवक्ताले उहाँको दर्शन पाउनुभएको थियो। मोशाले, प्रभुका प्रत्येक जनले, प्राय सबैले उहाँको दर्शन पाएको हामी सुन्छौँ, थाहा पाउँछौँ हामीले। आज प्रभु येशू ख्रीष्टद्वारा हामीले परमेश्वरको दर्शन पाउन सक्छौँ। येशू ख्रीष्टद्वारा फेरि हाम्रो परमेश्वरसँगको सम्बन्धलाई हामीले जोडिन पाएको छ। जुन सुरुमा तोडिएको सम्बन्धलाई येशू ख्रीष्टद्वारा जोडिएको छ र येशू ख्रीष्टमा जसले विश्वास गर्दछ, उहाँको वचनलाई पालना गर्दछ, ती व्यक्तिहरूको सम्बन्ध परमेश्वरसँग हुँदछ र अरू मानिसहरूसँग पनि उनीहरूको सम्बन्ध असल हुँदछ। हामी प्रभुसँग प्रार्थना गरेर सधैँ परमेश्वरसँग र अरू व्यक्तिहरूसँग हाम्रो सम्बन्ध, असल सम्बन्ध हामी कायम राख्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, तपाईँलाई यो समय हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर जस्तै अरू कोही छैन। तपाईँले हामीलाई जति प्रेम गर्नुहुन्छ, त्योभन्दा बढी प्रेम अरू कसैले पनि गर्न सक्दैन। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई अद्भुत तरिकाले बनाउनु भएको छ। हे परमेश्वर, हामी आफैले आफैलाई तपाईँको मन्दिर हो भन्ने कुरा स्वीकार गर्न सकौँ र यस संसारमा जति पनि हामी देखिने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, संसारमा असङ्ख्य मानिसहरू छन्, ती सबैजना तपाईँको मन्दिर हो, तपाईँको सीप, हातको सीप हो भन्ने कुरा हामी स्वीकार गर्न सकौँ। इन्कार होइन, हामी स्वीकार गर्न सकौँ र असल सम्बन्ध हामी राख्न सकौँ प्रभु। तपाईँसँग, अरू मानिसहरूसँग र आफैसँग निरन्तर असल सम्बन्ध राखेर तपाईँलाई महिमा, आदर, प्रशंसा हामी दिन सकौँ प्रभु। प्रभुजी, जो जतिजना जवान जवानीहरूको जीवनमा आफैसँग रिस छ, आफैसँग घृणा छ, म यो गल्ती गर्दिनँ भनेर भन्छु, तर म त्यही गल्ती गर्न पुग्छु, म कस्तो खालको मान्छे, म काम नलाग्ने, धिक्कार होस् भनेर आफैले आफैलाई धिक्कारेको छ भने, आफैले आफैलाई सरापेको छ भने, आज आफैले आफैलाई क्षमा दिनको लागि सहायता गर्नुहोस्। आफैले आफैलाई घृणा गरेकोमा, आफैले आफैलाई इन्कार गरेकोमा तपाईँसँग क्षमा माग्नलाई अनि तपाईँको नाउँमा क्षमा दिनको लागि तपाईँले सहायता गर्नुहोस्। किनभने हामी आफू आफ्नै होइन, तपाईँले दाम तिरेर किन्नुभएको छ प्रभु। र अरूहरूसँगको सम्बन्धमा पनि गडबडी भएको छ भने प्रभु, जो व्यक्तिहरूबाट चोट पुर्याएको छ, पुगेको छ, ती व्यक्तिलाई माफी दिन सहायता गर्नुहोस् र असल सम्बन्ध राख्न तपाईँले सहायता गर्नुहोस् प्रभु। हाम्रो यो प्रार्थना छ प्रभु। धन्यवाद छ परमेश्वर बुवा, तपाईँ परमेश्वरको वचनद्वारा हाम्रो जीवनमा तपाईँले निश्चय नै काम गरिसक्नु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। यो बाँकी रहल भागहरू तपाईँकै हातमा राख्दै येशू प्रभुको नाममा, आमेन।
हस्, प्रभुलाई धन्यवाद होस् यो समयको लागि, समय दिनुभएकोमा धन्यवाद।
हुन्छ, सबैलाई जय मसीह। हाम्रो सम्पूर्ण जवान दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विशेष गरी आजको यो वर्कसप हैन कार्यशालामा मिडियाको विषयमा केही बोल्नका निम्ति मलाई भनिएको छ। सो मिडिया र इसाई युवा को विषयमा छोटो चर्चा गर्ने प्रयास म गर्दैछु है। र यो मिडिया र यो क्रिस्चियन युथसँगको के सम्बन्ध अथवा सरोकारको विषय के हो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। सो मिडिया चाहिँ आफैमा एउटा बृहत् क्षेत्र हो हैन, र मिडियालाई चाहिँ राज्यको एउटा चौथो अङ्गको रूपमा पनि लिइन्छ। कुनै पनि स्टेटको है एउटा चौथो अङ्ग भनेर भनिन्छ। र मिडिया एउटा बृहत् क्षेत्र भएको कारणले मिडिया चाहिँ जस्तो यो प्रिन्ट मिडिया हैन, अनि त्यसै गरी यो इलेक्ट्रोनिक मिडिया जो ब्रोडकास्टिङ मिडिया पनि भन्छौँ हामी, र अर्को चाहिँ न्यू मिडिया जसलाई सोसल मिडिया भनेर हामी भन्छौँ। र प्रिन्ट मिडिया चाहिँ पत्र पत्रिका छापेर हैन अब यो निकाल्नेसँग सम्बन्धित छ। प्रेसमा चाहिँ पत्रिका छापेर निकाल्ने, त्यसमा पनि दैनिक हुन्छ हैन, साप्ताहिक हुन्छ, मन्थली हुन्छ, पाक्षिक हुन्छ, अर्धवार्षिक हुन्छ, वार्षिक हुन्छ, विभिन्न अङ्कको रूपमा यो प्रिन्ट मिडियाबाट निकालिने कुरा हो। र अर्को चाहिँ यो ब्रोडकास्टिङ मिडिया, इलेक्ट्रोनिक मिडिया जो चाहिँ यो टिभी हैन को कुराहरू छ, रेडियोका कुराहरू छन् हैन, एफएमका कुराहरू छन्। र अहिले यो पनि तपाईँले देख्नुहुन्छ हैन, टिभी पक्कै हेर्नुहुन्छ होला, रेडियो सुन्नुहुन्छ होला, एफएम सुन्नुहुन्छ होला। र यो चाहिँ ब्रोडकास्टिङ मिडिया र इलेक्ट्रोनिक मिडिया को कुराहरू हुन्। र अर्को चाहिँ छ न्यू मिडिया जसलाई सोसल मिडिया पनि हामी भन्छौँ। र अहिलेको परिप्रेक्ष्यमा सोसल मिडिया चाहिँ एकदम पावरफुल टुल्स हैन अहिले बनेर आएको छ। र यो सोसल मिडिया चाहिँ यो अहिले हरेक मानिसहरूको हातमा छ जो चाहिँ इन्टरनेटसँग जोडिएर मोबाइलमा अथवा डिजिटल प्रविधिमा चाहिँ यो एक आपसमा जोडिने अथवा सूचना आदान प्रदान गर्ने कुरासँग यो सम्बन्धित छ। र विशेष गरी अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब यो ब्रोडकास्टिङ मिडिया अथवा यो प्रिन्ट मिडियाको कुरा जति छ त्यसलाई त्योभन्दा चाहिँ बढी प्रयोगमा आउने चाहिँ अहिले सोसल मिडियाहरू हो है। र आज हामी क्रिस्चियन जवान अथवा क्रिस्चियन युथ जो छ हामीले प्राय सबैले नै सोसल मिडियासँग कुनै न कुनै रूपमा हामी जोडिएका छौँ। र यो सोसल मिडिया जसलाई हामीले सामाजिक सञ्जाल भन्छौँ, र यो सामाजिक सञ्जाल अहिलेको युगको चाहिँ मानिसहरूको लागि के हो त अत्यावश्यक साधनको रूपमा लिने गरिएको छ है। र यसमा बढी संलग्न हुने जमात भनेको पनि अहिले युवा जमात नै हो। त्यसमा पनि इसाई युवा जमातहरूको विषयमा चाहिँ आज हामी चर्चा गर्न गइरहेका छौँ। र सामाजिक सञ्जाल र इसाई युवाहरू बिचमा भएको अन्तर सम्बन्ध भन्छौँ नि, एक आपसको परिपूरकको कुराहरू हो, एक अर्कासँग भएको सम्बन्ध, आवश्यकता के हो यसको, र यसको भूमिका के हो, यसको सदुपयोग के छ, यसका दुरुपयोग के छन् हैन, दुरुपयोगबाट के समस्याहरू जन्मिन्छन्, यस्ता यावत कुराहरू चाहिँ हामीले केलाउनु हैन, यावत कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्नु चाहिँ एकदम आवश्यक देखिन्छ। र अहिले समय पनि यस्तो आएको छ कि मानिसहरू मिडिया हैन, प्रविधि र सूचनासित जोडिन पुगेका छन्। र अनि यो कोभिडको कारण हैन झन् यसको आवश्यकता र महत्त्व चाहिँ विश्वव्यापी रूपमा चाहिँ नभई नहुने माध्यमको रूपमा यो देखिराखेका छौँ, बनिराखेको छ। खास गरी जस्तो सोसल मिडियाहरू युट्युबको कुराहरू आउँछ, होइन, फेसबुक कुरा आउँछ, वाट्सएप कुरा आउँछ, ट्विटर, जुम, टिकटक, इन्स्टाग्राम लगायतका अन्य सोसल मिडियाका एप्सहरू अहिले अत्याधिक प्रयोगमा आइराखेका छन्। र मण्डलीका सेवा, होइन, अनि सङ्गति, विद्यालय, कलेजको पढाइ, व्यापार व्यवसाय समेत मिडिया मार्फत अहिले भइराखेको कुरो हामी देख्दछौँ। र अहिले सबै मानिसहरूको जीवनसित सोसल मिडिया अथवा मिडिया चाहिँ जोडिएको छ। खास गरी युवाहरूले चाहिँ 100% सोसल मिडिया प्रयोग गर्छन्, होइन? एकदम सबैजनाले चाहिँ युवाहरूले 100% सोसल मिडिया प्रयोग गर्छन्। अनि हामी इसाई युवाहरू पनि सोसल मिडिया र अन्य मिडियामा कुनै न कुनै रूपमा हामी जोडिएका छौँ। र विशेष गरी यो सूचना आदान प्रदान, शिक्षा, ज्ञान हासिल गर्ने थलो, विश्व घटना थाहा पाउनेको कुराहरू छ, मनोरञ्जन प्रस्तुत गर्ने, हेर्ने, होइन, अनेकन माध्यम सोसल मिडिया चाहिँ बनेको छ। र संसार एउटै कुनामा ल्याउने काम चाहिँ यो सोसल मिडिया, होइन, यसले गरेको हामी देख्दछौँ। र त्यसकारण यो सूचना आदान प्रदान गर्ने कुराहरूसँग यो जोडिएको छ, शिक्षाका कुराहरू छ, ज्ञान हासिल गर्ने कुराहरूको थलोको रूपमा छ, विश्व घटना है हामीले थाहा पाउँछौँ, मनोरञ्जन प्रस्तुत गर्ने अथवा हेर्ने अनेकन माध्यमहरू चाहिँ सोसल मिडिया बनेको हामी देख्छौँ। र सोसल मिडिया अथवा मिडियाले चाहिँ संसारलाई एउटै कुनामा ल्याएको छ, होइन? संसार चाहिँ एउटै डल्लो भनौँ न, एउटै एउटा कुनामा आएको हामी देख्दछौँ। र यो सोसल मिडिया, सामाजिक सञ्जाल, होइन, के त हो? के हो त सामाजिक सञ्जाल अथवा सोसल मिडिया के हो? किन यो आवश्यक छ? र अहिलेको परिप्रेक्ष्यमा मानिसको जीवनसँग किन चाहिँ एकदम नभई नहुने कुराको रूपमा यो अथवा परिपूरक बनेको छ, एउटा आवश्यक अङ्गको रूपमा यसलाई चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुराहरू हो। र सामाजिक सञ्जाल भनेको चाहिँ मानिसहरूले आफ्नो विचार, फोटो, भिडियो, भनाइ, होइन, लेख, समाचार, साहित्य, गीत, सङ्गीत, प्रवचन, कला, सिप, मनोरञ्जन, खेल, भ्रमण, संस्मरण आदि एक आपसमा बाँडचुँड गर्ने चाहिँ के हो त? साधनहरू हो। र त्यसमध्ये पनि अहिले त स्कुलबाट त्यही पढाइ भइरहेको छ, कलेजबाट पनि त्यही पढाइ भइरहेको छ, संसारमा एउटा भर्चुअल मिटिङहरू पनि त्यहीँबाट भइराखेका छन् विभिन्न देशको, किनभने अब सब परिस्थिति त्यस्तो आयो नि त, होइन? यो धेरै मान्छे कोभिडको कारण, कोरोनाको कारण मान्छे भेला हुन नसक्ने स्थिति भयो, ग्यादरिङ हुन नसक्ने, नपाउने कुराहरू आयो। अनि यसले चाहिँ सोसल मिडिया र मिडियाको झन् यसको आवश्यकता एकदम नै यहाँ हामी भएको देख्दछौँ। सो विशेष गरी व्यक्तिगत रूपमा, सामुदायिक रूपमा, संस्थागत रूपमा, राजनीतिक रूपमा, होइन, धार्मिक रूपमा सामाजिक गतिविधिहरू, विचारहरूको पनि विभिन्न तरिकाले प्रसारण हुने, सेयर गरिने, बाँडचुँड गरिने एउटा थलोको रूपमा हामी देख्दछौँ। मानव समुदाय र समाजलाई एउटै सञ्जालमा जोड्न बनाइएका साधनहरू नै सामाजिक सञ्जालहरू हुन्, जो चाहिँ इन्टरनेटको माध्यमबाट डिजिटल प्रविधि, टेक्नोलोजी अथवा मोबाइल, ल्यापटप, होइन, लगायतका साधनहरूमा, होइन, त्यो विभिन्न एप्सहरूको माध्यमद्वारा इन्टरनेटबाट जोडिएर, होइन, आफ्नो विचार प्रवाह गर्ने, एक आपसमा मित्रता भाव गर्ने, आफ्नो अभिव्यक्ति, होइन, अभिव्यक्त गर्ने, सबै कुराको एउटा माध्यमको टुल्सको रूपमा त्यहाँ हामी देख्दछौँ। सो सामाजिक साधनका, है, यो मिडियाका विभिन्न किसिमको टुल्सहरू भनौँ न, यो जस्तै अब रेडियो भन्यो, एफएम भन्यो, त्यसै गरी हामीले भन्यो टिभीहरू भन्यौँ, होइन, त्यसै गरी छपाई प्रिन्ट मिडियाको कुरा गऱ्यौँ। र अहिले सोसल मिडियाको कुरा गर्दाखेरि अत्यधिक प्रयोगमा आएको अहिले, होइन, फेसबुक हो, अनि त्यसै गरी युट्युबका कुराहरू भयो, अहिले टिकटक पनि अत्याधिक युजमा आएको कुराहरू छ, ट्विटर, इन्स्टाग्राम, वाट्सएप, होइन, त्यसै गरी Viber, Skype, imo, Snapchat, LinkedIn, Flickr, Pinterest, Google Plus, थुप्रै कुराहरू छन्, होइन। अहिले नयाँ नयाँ के के आएको छ, आयो विभिन्न किसिमको चाहिँ तपाईँको अहिले फेरि जुम भन्ने आएको छ, होइन, जुमबाट विभिन्न मिटिङहरू गरिने, शिक्षा आदान प्रदान गर्ने धेरै कुराहरू जुम पनि आएको छ अहिले।
समयको विस्तार र आधुनिकताको सँगसँगै प्रविधिको विकास सँगसँगै सोसल मिडिया र मिडियाको पनि विस्तार तीव्र रूपमा भएको हामी पाउँदछौँ है। र धेरै नै मानिसहरूले अहिले यो मिडियाको साधनहरूमा चाहिँ केन्द्रित भएर हैन, अब हेर्दाखेरि हैन, जसलाई इन्टरनेटको माध्यमद्वारा हैन, डेस्कटपमा, ल्यापटपमा, स्मार्टफोनमा, विभिन्न ट्याब्लेट्सहरूद्वारा अक्षर, सन्देश, भिडियो, फोटो आदि सेयर गरिन्छ, विचार सेयर गरिन्छ, धेरै कुराहरू छन् त्यसमा। र सबैजनासँग अहिले हैन मोबाइल छ, हात हातमा मोबाइल छ हैन, ल्यापटपहरू छन्, भनौँ न विभिन्न साधनहरू छ। विशेष गरी स्मार्टफोन चाहिँ प्रायः सबैको हातमा अहिले हामी देख्छौँ। र जोसँग त्यो मोबाइल छ, मोबाइल भएपछि कुनै न कुनै सोसल मिडियासँग ऊ आबद्ध छ, जोडिएको छ। विशेष गरी युवाहरू चाहिँ 100% सबै त्यो मिडियासँग सम्बन्धित छन् र जोडिएका छन्। के सोसल मिडिया अथवा मिडिया खराबै हो त? हामीले यसलाई खराब नराम्रो हो त? हैन? निश्चय पनि मिडिया अथवा सोसल मिडिया खराब होइन, खराब मात्रै होइन, यसमा धेरै असल कुराहरू पनि छन्। असल तरिकाले हामीले प्रयोग गरेमा यसबाट धेरै लाभ लिन सकिन्छ, फाइदा हुन्छ नि त, हैन? यदि तपाईँले सोसल मिडियालाई तपाईँले असल तरिकाले प्रयोग गर्नुभयो भने यसबाट धेरै लाभ लिन सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ, असल कुरो सिक्न सक्नुहुन्छ, हैन? तपाईँले धेरै धेरै कुराको शिक्षा सिक्न चाहनुहुन्छ भने सोसल मिडियामा छ नि त, हैन? युट्युबमा तपाईँले असल कुरा सिक्न चाहनुहुन्छ, थुप्रै कुरा तपाईँले सिक्न सक्नुहुन्छ, ज्ञान गुणका कुराहरू सिक्नुहुन्छ, परमेश्वरको वचन सुन्न सकिन्छ, हैन? विभिन्न शिक्षाका कुराहरू छन् त्यहाँ, भाषाका कुराहरू छन्, पकाउन सिक्ने कुराहरू छन्, मनोरञ्जनका कुरा थुप्रै कुराहरू छन्। फेसबुक पनि त्यही हो, हैन? अन्य विभिन्न अन्य सामाजिक सञ्जालको कुराहरू त्यही हो, हैन? अब कहिले के छ भन्दाखेरि यो जान्नेलाई खुर्पाको बिँड, नजान्नेलाई चाहिँ के अरे जान्नेलाई हैन श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भन्छ नि, है? त्यसलाई जान्यो भने, बुझ्यो भने त्यो श्रीखण्ड जस्तै एउटा महत्त्वपूर्ण जीवनमा धेरै कुराको लाभ लिन सकिन्छ, फाइदा लिन सकिन्छ। यदि त्यसलाई हामीले जानेन, मानिसले यसलाई दुरुपयोग गर्यो भने यसले त्यसलाई विनाश पनि ल्याउँछ, यसले त्यसलाई खराब हैन एउटा परिणतिमा पनि लैजान सक्छ। र खास गरी हामी विश्वासी इसाई जवान जवानीहरूले चाहिँ विचार गर्नुपर्ने कुराहरू, सोच्नुपर्ने कुराहरू, यदि हामीले सोसल मिडिया अथवा मिडियालाई हामीले त्यसमा हामी आबद्ध छौँ, हामीले चलाइराख्छौँ भने अब यसबाट हामीले लाभ लिने कुराहरू, असल कुराहरू, फाइदाजनक कुराहरूलाई हामीले आत्मसात गर्नु पर्यो। जसले तपाईँलाई हानि नोक्सानी गर्छ, नराम्रो गर्छ, आत्मिक जीवनदेखि लिएर तपाईँको जीवनमा सबै क्षेत्रमा यसले समस्या पार्छ भने सकेसम्म यसलाई तपाईँले के गर्नु, त्यस किसिमले प्रयोग गर्नु हुँदैन। त्यस कारणले यहाँ गलत प्रयोग अर्थात् दुरुपयोगले चाहिँ खराब कुराहरू जन्मिन्छ, हैन? त्यसकारण त अहिले सरकारले साइबर कानुनहरू है निर्माण गरेको छ। साइबर क्राइम बढेको कारणले साइबर लहरू जन्मिएको छन्, त्यसको नियन्त्रणको लागि, हैन? अहिले यो साइबर अपराधहरू बढिराखेको छ भन्ने समाचारहरू आइराखेका छन्। अनि गलत यसो दुरुपयोग भयो नि त, दुरुपयोग भएपछि न त्यसको अपराध बढ्ने हो, क्राइम बढ्ने हो, हैन? यसको ठिक किसिमको युज भयो भने क्राइम बढ्दैन, मिसयुज भयो भने चाहिँ क्राइम बढ्छ। र हामी झन् प्रभुका जनहरू परमेश्वरको हैन डर भयमा जिउनु पर्ने, धार्मिकतामा, पवित्रतामा हिँड्नुपर्ने, शुद्धतामा हिँड्नुपर्ने मान्छेले त निश्चय पनि हामीले यो मिडियालाई चाहिँ, सोसल मिडिया अथवा मिडियालाई चाहिँ हामीले दुरुपयोग, मिसयुज गर्नु हुँदैन। हामीले यसलाई ठिक किसिमको तरिकाले युज गर्ने अथवा सदुपयोग गर्ने काम गर्नुपर्छ। यसको गलत प्रयोग भयो भने र यसको कुलतमा पर्यो भने यसले मानिसको जीवनमा नेगेटिभ इम्प्याक्ट पार्छ, हैन? नकारात्मक प्रभाव यसले पार्ने काम गर्दछ, बुझ्नुभयो? त्यसैले गर्दाखेरि तपाईँले कसरी प्रयोग गर्ने, होइन? बाँदरको हातमा नरिवल भने जस्तै, होइन, माल पाएर चाल नपाएको भने जस्तै, तपाईँको र मेरो निम्ति मेरो हातमा, होइन, सोसल मिडिया अथवा मिडियाका कुराहरू छन्, तर हामीले यसको महत्त्वलाई नबुझेर दुरुपयोग गर्दाखेरि यसले तपाईँलाई समस्यामा पार्छ, यसले तपाईँलाई बाधा विघ्न र अप्ठ्यारो स्थितिमा पार्छ। तर तपाईँले यसलाई बुझ्नुभयो, सही किसिमले तपाईँले जान्नुभयो, सही किसिमले तपाईँले चाहिँ यसलाई गर्नुभयो भनेदेखि यसले तपाईँलाई सही बाटोमा डोराउँछ, होइन? त्यसकारण तपाईँको सोसल मिडियाको प्रयोग, होइन, धेरै कुराहरूमा प्रयोग गर्दाखेरि होसियारी हुनुपर्ने र विचार गर्नुपर्ने कुराहरू छन्, होइन? नेपालमा पनि अब सबै अहिलेको कुना कन्दरादेखि हरेक क्षेत्रमा चाहिँ, होइन, अब नेटसँग पहुँच भएका छन् नेपाल। त्यसकारण फेसबुक, युट्युब, टिकटक, ट्विटर, अन्य जुम लगायत विभिन्न चाहिँ अहिलेको सामाजिक सञ्जाल, सोसल एप्सहरूबाट यो चलाइछन्, होइन? भाइबर, वाट्सएप, स्काइपी, इमो, के के हो के के थुप्रै छन्। यी कुराहरूको प्रयोग थुप्रै छ, हामीले गरिराखेका छौँ र मानिसहरूले गरिराखेका छन्। त्यसकारण हामीले यसको प्रयोग है, यसको प्रयोग चाहिँ सही तरिकाले गर्नु र सही किसिमले गर्नु आवश्यक देखिन्छ, होइन? र प्रश्न चाहिँ यो हो, सोसल मिडिया अथवा सामाजिक सञ्जालमा इसाई युवाहरूले के गर्छन्? तपाईँहरू के गर्नुहुन्छ, होइन? तपाईँले जुन अहिले सोसल मिडियाको पहुँचमा हुनुहुन्छ अथवा मिडियाको पहुँचमा हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, होइन? परमेश्वर र तपाईँको बिचको सम्बन्धको कुरा हो र परमेश्वरको अगाडि इमान्दारी भएर सोच्ने विषय हो। परमेश्वरको अगाडि, होइन, एकदम गम्भीर भएर हामीले विचार गर्नुपर्ने है एकदम समय छ। कति मानिसहरूले भन्छन् कि सामाजिक सञ्जाल चाहिँ मानिसहरू आफ्नो आत्मरतिमा रमाउने एउटा साधन हो, है। मान्छे चाहिँ एउटा आत्मरतिमा रमाउने, यसो रमाइलो गर्ने, त्यतिकै, होइन, आफूले आफूलाई खुसी बनाउने, आफूले आफूलाई, होइन, त्यो किसिमले सोच्छन्। इसाई युवा चाहिँ सामाजिक सञ्जालमा के गर्दैछन् त? इसाई युवा चाहिँ सोसल मिडिया अथवा मिडियामा के गर्दैछन् त, होइन? तपाईँले सोसल मिडियामा तपाईँले पहुँच हुनुहुन्छ होला, तपाईँले युट्युब खोल्नुहुन्छ होला, तपाईँ हेर्नुहुन्छ होला, फेसबुक खोल्नुहुन्छ होला, हेर्नुहुन्छ होला, होइन? तपाईँले लाइक पक्कै ठोक्नु भएको होला, होइन, सेयर गर्नुभएको होला, कमेन्ट गर्नुभएको होला, भिडियो अपलोड गर्नुभएको होला, फोटो अपलोड गर्नुभएको होला, केही केही विचारहरू अपलोड गर्नुभएको होला, केही न केही त तपाईँले गर्नुभयो होला नि त, होइन? तर तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ? केही वर्षदेखि इन्टरनेट र सोसल मिडिया मानिसहरूको जीवनमा एउटा चाहिँ चौतारी जस्तै आवश्यक साधन, होइन, एकदम नभई नहुने आवश्यक है विषयवस्तु र माध्यमको रूपमा आइराखेको छ। र अहिलेको यो परिप्रेक्ष्यमा त झन् त्यो सबैको निम्ति आवश्यकता भयो, किनभने मान्छे भेला हुन पाएन, मान्छे ठुलो भिडभाड गर्नु पाइएन, अनि विभिन्न यो सोसल मिडियाकोबाट है सङ्गति गर्नुपर्ने आवश्यकता अवस्थाहरू आए, मिटिङ गर्नुपर्ने अवस्थाहरू आए, शिक्षा त्यहीँबाट दिनुपर्ने अवस्थाहरू आए, लिनुपर्ने अवस्थाहरू आए र हरेक मानिसहरूको पहुँच अहिले सोसल मिडिया अथवा मिडिया चाहिँ हरेक मानिसहरूको एउटा पहुँचको अवस्था बनेको छ। कति मानिसहरूको लागि व्यक्तिगत जीवनको लागि आवश्यक तत्त्व बन्न पुगेको छ भने युवाहरूको लागि विशेष रमाइलो गर्ने थलो पनि बनिरहेको देखिन्छ, होइन? रमाइलो गर्ने एउटा मनोरञ्जनका कुराहरू लिने मानिसहरूको कुराहरू भएको देखिन्छ। प्रविधिको विकाससँगै हाम्रा निम्ति थुप्रै चुनौती र अवसरहरू पनि छन्, होइन? टेक्नोलोजीको जुन किसिमको डेभलप भएको छ, विकास भएको छ, त्यसमा हाम्रो निम्ति धेरै एउटा अपर्च्युनिटीहरू पनि छन्, धेरै त्यसमा च्यालेन्जेसहरू पनि छ, हैन? अहिले हामी समग्र युवा नभनेर इसाई युवाहरूलाई भनिराखेका छौँ। विशेष गरी अहिले हामी जो मण्डलीमा तपाईँ संलग्न आउनुहुन्छ, विश्वास गर्नुभएको छ, इसाई युवाहरूप्रति यो कुरा चाहिँ बढी लक्षित गरिएको छ। किन हामी इसाई युवाहरूलाई यहाँ विशेष जोड दिइराखेका छौँ त? किन इसाई युवाहरूलाई नै हामीले एकदम इम्फेसिस गरिराखेका छौँ अथवा यसलाई चाहिँ जोडबल गरिराखेका छौँ भन्दाखेरि हामी इसाई युवाहरू चाहिँ नितान्त फरक धारमा समूहमा जोडिएका युवाहरू हौँ, होइन? इसाई युवाहरू चाहिँ धार्मिकता पवित्रतामा जिउनुपर्ने युवाहरू, परमेश्वरको डर मानेर परमेश्वरको वचन अनुसार जिउने, धार्मिकतामा पवित्रतामा अलग भएर हिँड्नुपर्ने, होइन? हरेक किसिमको कुलतबाट अलग हुनुपर्ने, हरेक किसिमका चाहिँ नराम्रो कुराबाट अलग हुनुपर्ने, परमेश्वरको वचन विपरीत हुने जुनसुकै दुष्टाइका कामहरूबाट अलग भएर जिउनुपर्ने र परमेश्वरको धार्मिकतामा रहेर हिँड्नुपर्ने त्यो युवा जमातहरू तपाईँ र म हौँ। येशूलाई प्रेम गर्ने र परमेश्वरको भयमा जिउनु पर्ने एउटा समुदाय इसाई युवा भएको कारण हामीले चाहिँ सोसल मिडिया अथवा मिडिया प्रयोग गर्दाखेरि संवेदनशील हुनुपर्छ, एकदम हामीले चाहिँ होसियारी हुनुपर्छ भन्ने कुरा नै हो, होइन? र त्यसकारण पनि हामी इसाई युवाहरूप्रति बढी आशा र भरोसाको साथ यो विषयलाई, यो मुद्दालाई उठान गर्ने जमर्को गरिरहेका छौँ। हामीले ठिक बाटो समाउनुपर्छ। ठिक बाटो हामीले समातेनौँ भने होइन अरूले कहाँ समाउन सक्छ? त्यसकारण हामी नै एउटा सही बाटो देखाउने है, जो अगुवा उही बाटो अगुवा भने जस्तै अगुवाले अथवा बाटो देखाउनेले ठिक बाटो देखाएन भने पछाडि आउने मानिसहरू गलत समस्यामा पर्छन्। त्यसकारण तपाईँ र हामीले होइन ठिक बाटो समाउनु पर्यो, ठिक बाटोमा हिँड्नु पर्यो, होइन ठिक बाटोमा चाहिँ जानु पर्यो। त्यसकारण तपाईँ र मैले होइन यो कुरालाई हामीले विचार गर्नुपर्छ। त्यसकारण इसाई युवा अथवा लाई लक्षित गरेर सोसल मिडिया अथवा मिडियासँग के चाहिँ अन्तर सम्बन्ध छ भनेर चर्चा गर्न प्रयत्न गरेको हो। त्यसकारण तपाईँले सोसल मिडिया प्रयोग गर्दाखेरि होइन के गर्नुहुन्छ, के राख्नुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्न, होइन विचार पुर्याउनु पर्ने कुराहरू पनि हो, होइन? कतिचोटि हामीले विचार पुर्याउँदैनौँ अनि विचार नपुर्याएपछि समस्या हुन्छ, होइन? समस्या भएपछि गाह्रो हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि सोसल मिडियामा कति मान्छेहरूले सबै कुराहरू छताछुल्लै पोखिराखेका हुन्छन्, आफ्नो व्यक्तिगत जीवनका कुराहरू, आफ्नो भनौँ न भन्नै नहुने कुराहरू, पर्सनल गोपनीयता कुराहरू सबै छताछुल्ल पारिराखेका हुन्छन्। त्यसले अन्ततगत तिनीहरूलाई समस्यामा पारिराखेको हुन्छ, होइन? जस्तो सोसल मिडियामा कति मान्छेले फोन नम्बर नराख्ने, जन्मदिन मिति नराख्ने, तपाईँमा बस्ने कुन ठाउँ हो ठाउँको विषयमा नराख्ने, बिदाको समयमा घुम्न जाने तालिकाहरू नराख्ने, सम्बन्धको समस्याहरू होइन, पारिवारिक समस्या, सम्बन्धको समस्याहरू त्यहाँनिर नराख्ने। अहिले चाहिँ मान्छेले के छ, सबै कुरा भन्छ सब त्यहीँ हालिदिने, अपलोड गरिदिने, छताछुल्ल बनाइदिने, अनि एउटा बिजेती पारा हुन्छ त्यसमा, होइन? कोही कोहीले फोन नम्बरहरू सबै राख्छन्, त्यसले फोन गरेर नचाहिने मान्छेले फोन नम्बर दुःख दिएको कुराहरू हामी पाउँछौँ। जन्मदिन मितिहरू अथवा बस्ने ठाउँहरू लोकेसन राख्दाखेरि होइन, कहिले कहिले मान्छे बिदाको समयमा पनि हामी यति दिन चाहिँ बिदाको निम्ति निस्क्यौँ भने तालिकै बनाइदिन्छन्, त्यति बेला होइन चोरहरूले मौका पाउँछन् भन्ने कुराहरू पनि छ। सम्बन्धको समस्याहरू, कतिचोटि आफ्नो रिलेसनसिपको समस्याहरू, पारिवारिक समस्याहरू, झगडा, घर समस्याहरू सबै मान्छेले त्यहाँ हालिराखेका हुन्छन्।
खासै त्यो उचित जस्तो मलाई लाग्दैन र त्यो उचित पनि होइन। तपाईँको अफिस या काम गर्ने ठाउँको विरोधमा पोस्ट नहाल्ने, कोही कोही मान्छेले आफैले काम गरेको अफिसको विरोधमाहरू हालिराखेको हुन्छ। अति संवेदनशील व्यक्तिगत मामिलाको कुराहरू पनि हैन मानिसहरूले पोस्ट गरिराखेका हुन्छन्, अपलोड गरिराखेका हुन्छन्। यस्ता कुराहरू चाहिँ जो समाजलाई फाइदा पुग्दैन, जो व्यक्तिलाई अनावश्यक दुःख कष्ट हुन्छ, व्यक्तिलाई पीडा पर्छ भने किन? बैंकको जानकारी नराख्ने, एटिएम क्रेडिट कार्डहरू चाहिँ नहाल्ने सामाजिक सञ्जालमा, सोसल मिडियाहरूमा। अरूलाई र आफूलाई फाइदा नहुने कुरा चाहिँ के नगर्ने, पोस्ट नगर्ने, नहाल्ने भन्ने कुरा नै हो। आफूलाई पनि फाइदा हुँदैन, अरूलाई पनि फाइदा हुँदैन भने किन हाल्ने त्यस्ता कुराहरू? आफूलाई पनि हानि गर्छ, अरूलाई पनि हानि गर्छ भने किन हैन पोस्ट गर्ने, किन बोल्ने त्यस्ता कुराहरू? अरे सामाजिक सञ्जालहरूमा बोलिएको कुराहरूले हैन कति मान्छेहरू दुःख पनि पाएका छन् हैन। हाड नभएको जिब्रो चिप्लिन्छ भन्छन् हैन, तर जे पाए त्यही बोल्ने पनि होइन सामाजिक सञ्जालमा। त्यो बोल्दाखेरि अरूलाई फाइदा हुँदैन, हानि नोक्सानी हुन्छ भने किन समस्या गर्ने हैन? कला क्षेत्रमा, राजनीतिक क्षेत्रमा, विभिन्न क्षेत्रमा जे पाए त्यही बोल्दाखेरि सामाजिक सञ्जाल मिडियामा आयो भने त समस्या हुन्छ नि त हैन। जस्तो नेताहरूले पनि एउटा कुरा बोल्छन्, भोलिपल्ट बोलेकै होइन भनेर भन्छन्, खण्डन गर्छन् हैन। अब कति कलाकारहरूले अस्ति बोल्दाखेरि समस्या भोग्नु पर्यो। त्यसकारण सोसल मिडियामा बोलेर गएपछि त्यो एक दुईजनामा मात्रै सीमित हुने कुरा होइन, यो त सोसल हो क्या, सामाजिक एउटा सञ्जाल भनेको छ नि त, त्यो पुरा फैलिने कुरा हो हैन। र कहिलेकाहीँ विभिन्न कुराहरू छ, फेक न्युजहरू पनि हाल्ने काम गर्छन् मान्छेहरूले हैन। शीर्षक एउटा हुन्छ अनि तल न्युज पढ्यो भने अर्को हुन्छ हैन। मानिसले आफ्नो भ्युज बनाउनको निम्ति विभिन्न किसिमले हतकण्डा प्रोपोगान्डाहरू गर्छन्। तर हामी विश्वासी जवान युवा युवतीहरूले यी तमाम कुराबाट चाहिँ होसियारी हुनुपर्छ। यस्ता कुराहरू हामीले जे पाए त्यही अपलोड गर्ने पनि होइन, जे पाए त्यही हामीले होइन पठाएर हानि नोक्सानी बेफाइदा हुने कुराहरू गर्नु हुँदैन हैन। र कतिचोटि हैन मण्डलीका आन्तरिक कुराहरू हैन पोस्ट गरिराखेका हुन्छन् मानिसहरू हैन, विभिन्न भनौँ न हैन यो सङ्गतिको आन्तरिक कुराहरू आफ्नो विश्वासीको विरोधमा, पास्टरको विरोधमा, एक आपसमा हैन त्यो विरोधको पोस्टहरू, नचाहिने नचाहिने कुराहरू पोस्ट गरिराखेका हुन्छन्। तर त्यसले फाइदा भन्दा पनि बेफाइदा बढी गर्छ। व्यक्तिगत कुरा गर्ने चित्त बुझेको छैन भने हैन पर्सनली भेटघाट गर्ने, तर सामाजिक सञ्जालमा उछितो काटेर किन काम गर्ने? निराशा, नकारात्मक टिप्पणी पोस्ट नगर्ने भन्ने कुरो पनि छ। कोही कोही मान्छेले निराशाजनक कुराहरू हैन फिलिङ स्याड भन्छ, फिलिङ अनह्याप्पी भन्छ, नेगेटिभ कमेन्ट्सहरू पोस्ट गरिराखेको हुन्छ। र यसले मानिसहरूलाई निश्चय पनि लाभ चाहिँ दिँदैन हैन, हानि नोक्सानी पुर्याउने काम मात्रै गरिरहेको हुन्छ। अरूलाई हानि नोक्सानी पुग्ने कुराहरू कहिले पनि हाल्नु हुँदैन हैन। अरूको चाहिँ गाली बेइज्जती हुने, अरूकोलाई चाहिँ मानहानि हुने कुराहरू हैन त्यस्तो कुरा पोस्ट गर्ने होइन, अपलोड गर्ने होइन। हामी अरूको मानहानि, बेइज्जती, गाली बेइज्जती गर्न निम्ति होइन, तर हामी अरूलाई चाहिँ बिल्डअप गर्ने, निर्माण गर्ने, इन्करेज गर्ने, उत्साह दिने कुराहरू गर्नु पर्यो। भत्काउने होइन, हामी चाहिँ निर्माण गर्ने काम गर्नुपर्छ। कति मानिसहरू भत्काउने काममा व्यस्त भइराखेका हुन्छन्। हामी अरूको जीवन, अरूको परिवार, अरूको व्यक्तिगत जीवन र आफ्नै जीवन भत्काउने काम गर्नु हुँदैन, तर हामीले चाहिँ निर्माण गर्ने, बनाउने काम गर्नुपर्छ। प्रियहरू, बिगार्न सजिलो छ नि त, बिग्रिन र बिगार्न सजिलो छ, तर बनिनको लागि चाहिँ टाइम लाग्छ, हो कि होइन? मानौँ कुनै पनि मान्छेले यो मैले माइक चलाइरहेको छु, यो माइक बनाउनको निम्ति एकैछिनमा हुँदैन नि त, होइन? तर यो बिगार्न चाह्यो भने मैले एकचोटि पछारिदिएँ भने त एकैचोटि भाँचिन्छ नि त, बिग्रिन्छ नि त। त्यसकारण बिग्रिनु र बिगार्नु चाहिँ धेरै समय लाग्दैन, तर सपार्नुको निम्ति, निर्माण गर्नुको निम्ति धेरै समय लाग्छ। त्यसले गर्दाखेरि हामीले बिगार्ने काम गर्नु हुँदैन, होइन? सपार्ने काम गर्नुपर्छ, भत्काउने काम गर्नु हुँदैन, निर्माण गर्ने के गर्नु पर्यो? काम गर्नु पर्यो। कुनै समाचार अनि अरूको टिका टिप्पणी, असामाजिक र घृणा फैलाउने कुराहरू हामीले सेयर गर्नु, अपलोड गर्नु नहुने कुराहरू हुन्, होइन? असामाजिक र घृणा फैलाउने समाचारहरू भन्छ नि है, र जो कुरा चाहिँ असामाजिक छ, घृणा फैलाउँछ, होइन, यसले प्रेम बाँड्दैन भने किन त्यस्तो कुराहरू गर्ने? येशू घृणा फैलाउनको निम्ति आउनुभएको थिएन। परमेश्वरले घृणा फैलाउन चाहनु भएन। येशू चाहिँ संसारको सबै मानिसलाई प्रेम गर्नको निम्ति आउनुभएको हो र हामी पनि प्रेम गर्नुपर्छ, ईश्वरीय प्रेमले प्रेम गर्नुपर्छ। त्यसकारण घृणा फैलाउने कामहरू, असामाजिक टिका टिप्पणीहरू गर्नु हुँदैन। र अर्काको मानहानि हुने भन्यो हामीले, होइन, अर्कालाई होच्याएर, होइन, अर्कालाई चाहिँ मानहानि हुने, गाली बेइज्जती गर्ने, यस्तो कुराहरू पनि सामाजिक सञ्जाल, सोसल साइटहरूमा यस्तो कुरा गर्नु उचित होइन। र अश्लील, है, अश्लील कुराहरू र अनात्मिक कुराहरू हामी पोस्ट गर्नु हुँदैन, हाल्नु हुँदैन र त्यस्ता कुराबाट अलग बस्नुपर्छ। र विशेष गरी युवा जवान जवानीहरू अश्लील कुराहरू, है, किनकि यो कुराले हामीलाई अशुद्धतातिर लैजान्छ, अपवित्रतातिर लैजान्छ, होइन? त्यसकारण हामी सिद्धता पवित्रताको कुरा गरिरहेका छौँ भने, होइन, यस्ता अश्लील र अनात्मिक कुराहरूबाट हामी अलग बस्नु पर्यो। अब सोसल मिडिया अथवा मिडियामा तपाईँ जे चाहनुभयो त्यही कुराहरू हुन सक्छन्। त्यहाँ अश्लील कुरा पनि हुन सक्छन्, सश्लील कुरा पनि हुन सक्छन्, राम्रा कुरा पनि हुन सक्छन्, नराम्रा कुरा पनि हुन सक्छन्। तपाईँले जे चाहनुहुन्छ त्यो तपाईँकै हातमा छ। तपाईँले ठिक किसिमले यसलाई नियन्त्रण गरेर अगाडि बढाउनु भएन, सही बाटो समाउनु भएन भने, बाटो बिराउनु भयो भने तपाईँ समस्यामा पर्नुहुन्छ। अन्धकारको शक्ति, दियाबलस मौका खोजिराखेको हुन्छ, कुन बेला यसलाई मौका पाऊँ, नाश गरौँ, निलिहालौँ भनेर गर्जने सिंह चाहिँ बसिरहेको हुन्छ अरे नि त, होइन? पत्रुसले त्यो भन्छन्। त्यसकारण जवान छु भन्दैमा, होइन, हामीले घमण्ड गर्नु हुँदैन, अभिमान गर्नु हुँदैन, परमेश्वरको वचन विरोधी काम गर्नु हुँदैन, भनेको कुरा टेर्नुपर्छ, अटेरी बन्नु हुँदैन, होइन? अटेरी बन्नु हुँदैन, टेरी बन्नुपर्छ क्या, टेर्नुपर्छ भने। कहिलेकाहीँ घमण्ड आउँछ, को हो त्यो सिकाउने, के हो यो, हामी जान्दछौँ सबै कुरा भन्ने कुरा पनि आउला, होइन? त्यो किसिमको अभिमान हो, एक किसिमको घमण्ड हो। हामीले घमण्ड गर्नु हुँदैन, होइन? नेपालीमा एउटा उखान छ, अर्ती भनेको चाहिँ घरतीको पनि सुन्नुपर्छ अरे। भनेपछि सुझाव सल्लाह जस्तोसुकै सानो मान्छे अथवा जस्तोसुकै व्यक्तिबाट आए तापनि त्यो सुझाव सल्लाह असल छ भने सुन्नुपर्छ। कहिलेकाहीँ सुझाव सल्लाह सुन्दाखेरि भन्दाखेरि मान्छेलाई, होइन, औषधि नमिठो हुनसक्छ, तितो हुनसक्छ, सुझाव सल्लाहहरू, होइन, पनि त्यस्तै हुनसक्छ। तर तपाईँ र मैले बुझ्न पर्ने कुरा के हो भने सुझावहरू सुन्दा हामीलाई फाइदा हुन्छ। असल सुझावहरूले हामीलाई असल बाटोमा डोराउने काम गर्छ, होइन? त्यसकारण क्रिस्चियन युवाहरू सबै प्रकारको ईश्वरहीन अपवित्रता कुराबाट अलग रहनै पर्छ है।
अलग रहनै पर्छ। तपाईँ अपवित्रता हैन, अशुद्धता कुराहरू छन् भने त्योबाट टाढा रहनु पर्यो, पवित्रतामा हात हाल्नु पर्यो, परमेश्वरको आशिष ल्याउनु पर्यो, परमेश्वरको शक्ति तपाईँ र मेरो जीवनमा आउनु पर्यो। जवानमा उमेरमै हामीले परमेश्वरको महिमा हुने काम गर्नु पर्यो, हैन? जवानमा चाहिँ जे पाए त्यही गर्ने, अनि बुढेसकाल गएपछि चाहिँ अनि धर्म कर्म गर्ने खालको कुरा होइन। जवान हुँदै परमेश्वरको सम्झना गर भन्छ उपदेशकमा। त्यसकारण जवान अवस्थामै तपाईँ र मैले ठिक बाटो समाउनु पर्यो। सोसल मिडियामा के राख्ने भन्ने कुरामा चाहिँ हामी विश्वासी अर्थात् ईसाई युवाहरूले यो कुरामा बाइबलले के भन्दछ भन्ने कुराको आधारमा विचार गर्नु अनि आवश्यक हुन्छ है। किनभने बाइबल पढ्ने हामी बाइबल पढेका छौँ कि छैनौँ, बाइबल पढेका छैन भने त बाइबल कुरो कसरी थाहा गर्ने? हामी हरेक जवानहरूले चाहिँ बाइबल पढ्ने बानी विकास गर्नुपर्छ। यो परमेश्वरको वचन हो, यो हाम्रो लागि एउटा बाटो देखाउने कुरा हो। परमेश्वरको वचनले सही बाटो देखाउँछ नि त तपाईँ हामीहरूलाई। त्यसले गर्दाखेरि हामी परमेश्वरको वचन पढ्ने बानी विकास गर्नुपर्छ, हैन? उत्पत्तिदेखि प्रकाशसम्म 66वटा पुस्तकहरू छन्, परमेश्वरको प्रतिज्ञाहरू छन्, परमेश्वरको आशिषका कुराहरू छन्। परमेश्वरले हामीलाई हैन के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो सिकाउनु भएको छ, देखाउनु भएको छ। उहाँको वचनबाट हामीले धेरै कुराहरू सिक्छौँ नि त। वचनै पढाएको छैन भने चाहिँ केही कुरा सिक्दैनौँ है। त्यसकारण फिलिपी 4:8 के भन्छ भने, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता छ र प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको के गर, विचार गर भनेर त्यहाँ भनिएको छ है। फिलिपी 4:8 अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, हैन, जे कुरा सत्य छ, सत्य कुरा हामी बोल्नु पर्यो। जे कुरा आदरणीय छ त्यो कुरा हामीले गर्नु पर्यो। जे कुरा न्यायसङ्गत छ त्यो कुरा हामीले गर्नु पर्यो। जे कुरा शुद्ध छ त्यो कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, जे यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर्नु पर्यो, हो कि होइन? असल कुरा, सकारात्मक कुरा समाउनु पर्यो क्या हामीले। त्यसकारण सोसल मिडिया खराब मात्रै होइन, सोसल मिडिया चाहिँ तपाईँले चलाउनु जान्नुभयो भने यसमा फाइदा थुप्रै छन्, बेनिफिट्सहरू छन् यसमा। मेरिट र डिसमेरिट्स भन्छ नि होइन, फाइदा बेफाइदा के हो। त्यसकारण तपाईँले सही किसिमले चलाउनु भयो भने फाइदा छ, गलत किसिमले चलाउनु भयो भने बेफाइदा छ, होइन? सोसल मिडिया चाहिँ बेफाइदा मात्र होइन, फाइदाहरू पनि छन्। तपाईँले यसलाई सही किसिमले चलाउनुमा त फाइदा छ नि। आफ्नो परिवार मित्रहरूसँग सिधै सम्पर्क गर्न सकिन्छ, होइन? कोही साथी अमेरिका छ, कोही नेपालमा छ, अथवा कोही अस्ट्रेलियामा छ, कोही नेपालमा छ। अहिले त होइन स्मार्टफोनहरू फेस टु फेस हेरेर कुरा गर्न मिल्छ। त्यस्तो जमाना रहेन। कुनै यस्तो जमाना थियो है कि मान्छेले पत्र पठाएर विदेशमा बसेको होइन, अब त साउदीबाट पत्र पठाउँदा 6 महिनापछि नेपालमा पत्र चिठी आउँथ्यो, अनि त्यो चिठी आएर पढेर फेरि त्यो चिठी लेखेर पठाउँदा 6 महिनापछि साउदी पुग्थ्यो। त्यस्तो जमाना पनि त थियो नि। आवा गर्नु भनेर चाहिँ मान्छे घन्टौँ गरे एक दिन दुई दिन लाएर जिल्लातिर कहाँ कहाँ बजारतिर जाने पनि गर्थे गाउँतिर त्यति बेला। भनेपछि अहिले त्यस्तो जमाना रहेन नि त। अहिले त गाउँतिर उता घाँस काट्दै गरेर रुखको भिरको त्यो रुख चढ्दै गरेर घाँस झार्दै गरेको मान्छेले होइन त्यहीँबाट हलो भनेर फेस टु फेस कुरा गर्ने जमाना आइसक्यो। म त घाँस काट्दैछु त भिरतिर यी रुखमा चढेर टुप्पामा पुगिसकेँ भन्ने कुराहरू होइन, सिधै सम्पर्क गर्न सकिन्छ, सन्देशहरू फोटो भिडियो पठाउन सकिन्छ, कल गर्न सकिन्छ, होइन? अहिले चाहिँ अब यहाँबाट चाहिँ तपाईँ अमेरिकामा कल गर्न एकैचोटि फेस टु फेस हेरेर अनुहार हेरेर के छ, के गर्दै हुनुहुन्छ भन्न सकिन्छ। त्यस्तो जमाना आयो नि त, फाइदा छैन त? फाइदा छ नि।
आफ्नो विचार, अनुभव अनि उत्साहमूलक प्रेरणादायी सन्देशहरू सेयर गर्न सकिन्छ। तपाईँलाई लागेको कुराहरू बाँडचुँड गर्न सक्नुहुन्छ। आशिष, कोही कोही मान्छे चाहिँ होइन तपाईँको कुराले मोटिभेट हुनसक्छ, कोही कोही तपाईँको कुराले मान्छेले होइन एउटा इन्करेज हुनसक्छ, उत्साह पाउन सक्छ, जोस पाउन सक्छ। हो, त्यस्तो कुरा गर्ने हो नि त हामीले, होइन? अरूलाई निराशा पार्ने, अरूलाई बिगार्ने, अरूलाई समस्यामा पार्ने काम गर्नु हुँदैन। अरूलाई उत्साह दिने, अरूलाई बलियो पार्ने, अरूलाई जोस दिने, अरूलाई हो निराशा पाउने आशा बाँड्ने मान्छेहरू हामी हुनुपर्छ, होइन? त्यसकारण तपाईँको अनुभव है, प्रभुले मलाई यस्तो गर्नुभयो, प्रभुले मलाई आशिष दिनुभयो, प्रभुले मलाई परिवर्तन गर्नुभयो, तपाईँको जीवनको अनुभव सुनेर मान्छेको आशिषित हुन्छ नि त, होइन? है, तपाईँको प्रेरणादायी सन्देशले मान्छेलाई प्रेरणा मिल्छ, इन्सपायर गर्छ, हो होइन? त्यो इन्सपिरेसन भन्ने हुन्छ नि, त्यहाँ आउँछ त्यो। त्यस्तो सन्देश फैलाउने काम गर्नु पर्यो। सोसल मिडिया ज्ञानको भण्डार पनि भएको छ, होइन? तपाईँ भाषा सिक्नुहुन्छ कि होइन, अहिले खाना कसरी पकाउने, होइन, अन्डा कसरी पकाउने, होइन, कुखुराको मासु कसरी पकाउने, होइन, अथवा तपाईँले कुनै पनि कुरा चाहिँ विषय म्याथ कसरी सिक्ने, होइन, भाषा अङ्ग्रेजी कसरी सिक्ने, स्पेनिस कसरी सिक्ने, चाइनिज कसरी सिक्ने, कोरियन कसरी सिक्ने, तमाम कुराहरू त्यही छ, युट्युबभित्र छ, सोसल मिडियाभित्र छ, गुगलभित्र छ, सबै कुरा छ। सिक्ने, ज्ञानको भण्डार आर्जन गर्ने। कति कुरा विश्वविद्यालयमा, विद्यालयहरूमा सिक्न नसकेको कुराहरू त्यहाँ सिक्न पाइन्छ प्रियहरू। तर तपाईँले त्यो ज्ञान हासिल गर्नुको साटो बकवास कुराहरू गरेर बस्नुभयो, अन्य अन्य कुराहरू गरेर नकारात्मक, अश्लील, दुरुपयोग, दुष्टता, अपवित्रता कुरातिर ध्यान दिनुभयो भने त त्यसले फाइदा पक्कै गर्दैन। त्यसकारण सोसल मिडियाभित्र भएको ज्ञानको भण्डार छ नि त, हासिल गर्नु पर्यो। फुर्सद छ भने लिनुहोस्, सिक्नुहोस्। यसबाट तपाईँले हरेक प्रकारको ज्ञान, जानकारी, सूचना पाउन सक्नुहुन्छ है। तपाईँ सूचित हुन सक्नुहुन्छ। सोसल मिडिया विभिन्न विषयको अध्ययन गर्नु होइन, एउटा अध्ययन गर्ने थलो बनिराखेको छ। विभिन्न शिक्षकहरूले विभिन्न विषयमा सिकाउने काम गरिरहेका छन्। म्याथदेखि साइन्स, होइन, स्टोरी, होइन, देखि चाहिँ तपाईँको यो लिट्रेचर, होइन, रिलिजियस धार्मिक कुरादेखि लिएर, होइन, सबै कुराहरूको एउटा शिक्षा दिने थलो भएको छ त्यहाँ। जुनसुकै विषयमा तपाईँले सिक्न सक्नुहुन्छ, होइन। यदि तपाईँले जानेको छ भने जानेको कुरा तपाईँले बाँड्नुभयो भने अरूले पनि सिक्छन्, होइन त? सिक्छ नि। त्यसकारण तपाईँ फी नै नतिरी सित्तैमा कति कुराहरू त्यहाँ सिक्न सक्नुहुन्छ। यस्तो जमाना छ। तर तपाईँ त्यसको साटो गलत किसिमको कुराहरूमा लाग्नुभयो भने त्यसबाट तपाईँलाई केही फाइदा छैन। सोसल मिडियाबाट मानिसहरूले पैसा कमाउने थलो पनि बनाइरहेका छन्। पेसाै भइरहेछ मान्छेको, प्रोफेसनल जस्तै है। मानिसहरू विभिन्न शिक्षामूलक, प्रेरणादायी, मनोरञ्जनमूलक सामग्रीहरू सोसल मिडियामा हालेर पैसा कमाइराखेका छन्, आम्दानीको स्रोत भइराखेको छ, होइन? बकमफुसे हावादारी बनेर बस्नुभन्दा त केही त्यसो गरौँ न त बरु, होइन? केही तपाईँलाई इन्कम भयो भने पकेट खर्च त आउँछ, होइन? केही त केही हुन्छ नि। त्यसले गर्दाखेरि अब अहिले अनलाइन बिजनेसहरू टन्नै छ, सबै यो मिडियाबाटै त हो नि। मान्छेले एक कल गर्नुभयो भने तपाईँको घरमै सामान ल्याइदिन्छ अहिले अनलाइन बिजनेस। मान्छेले त्यसरी एउटा युज गरे नि त तिनीहरूले, होइन? हामी क्रिस्चियन युवाहरू पनि गरौँ न यस्ता कुराहरू, होइन? केही केही उद्यम है, यो अनलाइन इन्टरप्रिनियर भन्छ नि, होइन? अनलाइन उद्यमीहरू बनिरहेछ, मान्छेले गरिरहेछ त। नेपालमा त्यो अनलाइन बिजनेसहरू फैलिरहेको छ।
सरकारमा दर्ता गरेर बकाइदा काम गरिराखेका छन्, होइन? अनि एउटा आफ्नो पेसा व्यवसाय बनाइरहेका छन् मान्छेहरूले। तर हाम्रो इसाई जवानहरू चाहिँ नचाहिने नचाहिने कुरा गरेर बसिया छ है, काम लागेको छैन, हावा है, पब्जी खेल्या छ, के के खेल्या छ। कोही कोही त दिनभरि पब्जी खेलेर दिन बिताउँछन्, छैन काम, क्रिएटिभ काम छैन। टाइम चाहिँ टाइमलाई मात्रै किल गरिरहेछ भनौँ न, टाइम मारिरहेछ भनौँ त्यसलाई, टाइम पास गरिरहेछ, क्रिएटिभिटी केही छैन। यसो हामीले गर्नु हुँदैन, होइन? सोसल मिडिया अथवा मिडियाहरू चाहिँ व्यापारीको व्यापार बढाउने एक महत्त्वपूर्ण साधन भएको छ। उनीहरूको प्रचार प्रसार गर्छन्, विज्ञापन दिन्छन्, व्यापार व्यवसाय बढाइराखेका छन्। अनि सुसमाचारको कुरोहरू बाँड्न सकिन्छ यसबाट। हामीले पायौँ सुसमाचार प्रभुबाट, सुसमाचारमा असल खबर। प्रभुले हामीलाई हाम्रो पाप क्षमा दिनुहुन्छ, हाम्रो पापबाट मुक्ति दिनुहुन्छ, हामीलाई चाहिँ बचाउनुहुन्छ। ख्रीष्ट हाम्रो निम्ति संसारमा आउनुभएको हो। सुसमाचार होइन बाँड्न सकिन्छ। उत्साहको कुरा छ, उत्साह दिन सकिन्छ। कोही मान्छे निराश परिरहेको छ अहिलेको चाहिँ पेन्डेमिक होइन, यो कोभिड कारण मान्छेहरू कति निराशमा छन्, कति गाह्रो परिरहेको छ, कति समस्या परिरहेको छ। तरै पनि यस्तो समस्याको बिचमा हामीले चाहिँ के त निराशाको बिचमा उत्साहको कुराहरू, आशाको कुरा बाँड्नु पर्यो, प्रेरणाको कुरा बाँड्नु पर्यो, मान्छेलाई इन्सपायर गर्नु पर्यो, होइन? अनि शिक्षा, असल शिक्षाका कुराहरू बाँड्नु पर्यो, राइट इन्फर्मेसन भन्छ नि, त्यो ठिक सूचनाहरू बाँड्नु पर्यो, जानकारीहरू, ज्ञानका कुराहरू। गलत इन्फर्मेसनले पनि मान्छेलाई भ्रम सिर्जना गर्छ, समस्या सिर्जना गर्छ। त्यसकारण तपाईँ र मैले सोसल मिडियालाई प्रयोग गर्दाखेरि असल तरिकाले प्रयोग गर्यो भने थुप्रै असल कुराहरू आउन सक्छन्। यो जमानामा हामी सोसल मिडिया बिना अथवा हामीले धेरै कुराहरू गर्न सक्दैनौँ अहिलेको परिप्रेक्ष्यमा, किनभने यो अहिले मान्छेको दैनिकी जस्तै बनिएको छ नि त। त्यसले गर्दाखेरि हामीले प्रयोग गर्दाखेरि चाहिँ ठिक तरिकाले यसको प्रयोग गऱ्यौँ भने परमेश्वरको महिमा पनि हुन्छ र अरूले आशिष पाउँछन्, हामी पनि आशिषित हुन्छौँ, होइन? सोसल मिडिया होइन लाई गलत किसिमले प्रयोग गर्दाखेरि यसका फाइदाहरूको अलावा बेफाइदाहरू पनि प्रशस्तै हामी देख्न सक्छौँ है। बेफाइदाहरू पनि छन्। मानिसहरू आफ्नो जरुरी कामलाई समय छाडेर घन्टौँ सोसल मिडियामा झुन्डिएर बस्छन्, अन्त्यमा एक प्रकारको त्यो कुलतमा फस्छन् भनेको छ। त्यसमै तपाईँ झुन्डी बस्नुभयो भने आवश्यकताभन्दा बढी होइन, चाहिने भन्दा बढी झुन्डिनु भयो भने त्यो चाहिँ एक किसिमको एडिक्सन, कुलत जस्तै हुन्छ भनेर भनिन्छ। हामी आवश्यकता अनुसार चलाउने, कुलतमा फस्या जस्तो चाहिँ होइन, गर्नु हुँदैन। अनि बढी सोसल मिडियाको प्रयोगले विद्यार्थीहरूको पढाइमा असर पर्नुको साथै स्क्रिनमा आँखा बढी लगाएर आँखा कमजोर पनि हुन्छ भन्ने कुराहरू छ, होइन? जस्तो मोबाइलमा आँखा यसो कति 16 इन्च कि कति टाढो राखेर हेर्नुपर्छ भनिन्छ, होइन? कति बच्चाले यसो नजिकै यसो मोबाइल झुन्डिएछ झुन्डिएछ दिनभरि झुन्डिएपछि त्यो स्क्रिनले गर्दाखेरि आँखाको ज्योति कमजोर बनाएर बेलैमा आँखा नदेख्ने, कमजोर, आँखा कमजोर, अनि बेलैमा यतायत्र पावरवाला चस्मा झुन्डाएर हिँड्नुपर्ने समयहरू आउँछन् सानै उमेरमा, होइन? त्यसकारण आफ्नो पढाइलाई असर गर्ने, आफ्नो चाहिँ अध्ययनलाई असर गर्ने गरी, आफ्नो चाहिँ आँखा कमजोर हुने गरी हैन सोसल मिडियामा अथवा त्यो मोबाइलमा झुन्डिनु आवश्यकता छैन। यदि तपाईँ बढी सोसल मिडियामा झुन्डेर तपाईँको पढाइमा असर गरिराखेको छ, आँखा कमजोर हुँदैछ भने ध्यान पुर्याउनुहोस् बेलैमा, हैन। सोसल मिडियाको लगातारको प्रयोग र एकै ठाउँको बसाइको कारण हैन कतिपय मानिसहरूमा मोटोपना बढ्ने पनि हुन्छ। फ्याट क्या, त्यो बस्यो हेऱ्यो छ बसेछ खाएछ अनि त्यो फ्याट बढ्दै जान्छ। अनि त्यसो हुँदाखेरि मधुमेह हैन, यो डायबिटिजको कुराहरू, उच्च रक्तचाप है, हाई ब्लड प्रेसर, मुटु रोग, यो हार्ट सम्बन्धी प्रब्लमहरू चाहिँ थुप्रै प्रकारको समस्याहरू चाहिँ फिजिकल रूपमा पनि समस्या हुन्छ भन्ने कुराहरू छन् हैन। त्यसले गर्दाखेरि हामी दिनभरि त्यो सोसल मिडियामा झुन्डी बस्ने कुराहरू मात्रै होइन हैन। र बढी सोसल मिडिया अथवा मिडियामा तपाईँ झुन्डी बस्नुहुन्छ भने समयको बर्बादी पनि हुन्छ र सृजनात्मक र उपयोगपूर्ण काममा लगाउनु पर्ने, आफ्नो भविष्य निर्माण गर्नुपर्ने समय सोसल मिडियामा बसेर खर्च भएको हुन्छ हैन। तपाईँले यसलाई एउटा भनौँ न आफ्नो भविष्य निर्माण गर्नुपर्ने तर छैन, सोसल मिडियामा बसेर सबै त्यसमा खर्च भयो। समय चाहिँ सुन जस्तै महत्त्वपूर्ण हुन्छ प्रियहरू है। समय सुन जस्तै महत्त्वपूर्ण हुन्छ। अमेरिकाको राष्ट्रपति हैन, पहिले ट्रम्प थियो, अहिले बाइडेन, जो बाइडेन जितेको छन्। अमेरिकाको राष्ट्रपतिलाई पनि 24 घन्टा टाइम दिएछ, हामीलाई पनि 24 घन्टा टाइम परमेश्वरले दिनुभएको छ। अथवा संसारको कुनै नामुत साइन्टिस्टलाई परमेश्वरले 24 घन्टा दिनुभएको, हामीलाई पनि 24 घन्टा दिनुभयो। भनेपछि हामीले हाम्रो 24 घन्टालाई कसरी युटिलाइज गऱ्यौँ भन्ने कुरा हो नि त, कसरी उपयोग गऱ्यौँ त हैन। समय चाहिँ सुन जस्तै महत्त्वपूर्ण हुन्छ। एक एक समय तपाईँ र मेरो निम्ति किम्मती छ। सीमित समय मात्रै सोसल मिडियाको प्रयोग गरेर अन्य महत्त्वपूर्ण काममा हाम्रो समय खर्च गरिए समयको बर्बादी हुने थिएन। सोसल मिडियाको अत्याधिक प्रयोगले पैसाको पनि बर्बाद हुन्छ। जति सोसल मिडियाको प्रयोग लत बढ्दै जान्छ त्यति नै बढी डाटा प्याक किन्दै जाँदा पैसाको खर्च हुँदै जान्छ, आम्दानी कम खर्च बढी हैन। अब खर्च चाहिँ बेसमरी भयो, आम्दानी चाहिँ यत्रो भयो। र यसलाई चाहिँ ठिक अपोजिट बनाउन पाए तपाईँको जीवनमा पनि फरक कुराहरू आउनेछ। सोसल मिडियामा अफवाह र झुटा कुराहरू, फेसबुक न्युजहरू सजिलै फैलिरहेका हुन्छन् हैन। मैले भने अघि पनि विभिन्न है एउटा शीर्षक एउटा हुन्छ हैन, अनि समाचारभित्र अर्कै हुन्छ हैन। अब भोलिदेखि पुरै नेपाल बन्द भनेर अस्ति एउटा समाचार आयो, भोलिदेखि नेपाल बन्द, पुरै बन्द अरे। अनि यसो भित्र शीर्षकमा क्लिक गरेर भित्र समाचार हेरेको, त्यहाँ त तान्जानियाको समाचार पो छ भित्र त, तान्जानियामा त्यसरी यसरी बन्द भयो अरे। शीर्षक चाहिँ नेपाल देशैभरि नेपाल बन्द अरे, भित्र चाहिँ तान्जानियाको समाचार हालिरहेछ। यसलाई भन्छ फेक न्युज। टपिक एउटा छ, भित्र समाचार अर्कैतिर छ। यस्ता यस्ता कुराहरू अफवाह भ्रम फैलाउँछन् यस्ता कुराहरूले। र मान्छेले चाहिँ अनि त्यो माथि टपिक मात्रै हेरेर भित्र समाचार हेरेन भने त्यो खुइ कि खुइ सेयर गर्दै गयो भने त त्यो भ्रम फैलियो नि त, जतातुकै फेक न्युज फैलियो नि। त्यस कारण सत्य तथ्य के हो हेरेर मात्रै हामीले सेयर गर्दा गर्नु पर्यो। जे पाए त्यही फुत्त फुत्त सेयर गर्नु भएन हैन। नचाहिने भ्रम सिर्जना गर्ने, समाजमा वितृष्णा फैलाउने हैन, यस्तो असहिष्णु किसिमको वातावरण सिर्जना गर्ने, घृणा फैलाउने चिजहरू हामीले सेयर गर्नु हुँदैन। सोसल मिडियाको गलत उपयोग र दुरुपयोगले अपराध र असामाजिक घटनाको बढावा मिलिरहेको हुन्छ है। यसले कति मानिसहरू फेसबुकमा लग परेर है स्वास्नी भएको मान्छे अर्काको छोरी, अर्को है, अर्को लोग्ने भएको मान्छे अर्को केट सँग लभ परे अरे, कहाँबाट? फेसबुकबाट अरे। कतिको परिवारहरू टुटेको छ नि त। नानी छोडेर भागेको छ अर्काको पोइ, फेरि आफ्नो स्वास्नी छोडेर अर्काको स्वास्नी लिएर भागेछ। समाजमा यस्तो किसिमको होइन विकराल यस्तो कुराहरू आउनु हुँदैन। यो के त दुरुपयोग भयो यो चाहिँ। यसले सामाजिक एउटा सामाजिक सञ्जालको दुरुपयोगले समाजमा भाँडभैलो मचायो। यस्तो काम गर्नु हुँदैन। कति श्रीमानले विदेशबाट पैसा पठाइरहेको हुन्छ अनि यता श्रीमतीजी फेरि सामाजिक सञ्जालमा अर्को साथी बनाएर त्यता त्यतै सम्बन्ध बढाएर टाप कसेको पनि हुन्छन्। थुप्रै घटनाहरू नेपालमा घटिरहेका छन्। यस्तो असामाजिक दुष्टता, पाप, परमेश्वरको वचन विपरीतको काम हामीले गर्नु हुँदैन प्रियहरू। बाटोमा पनि कानमा एयरफोन लगाएर एकसुरले हिँडिरहेका हुन्छन् अनि सवारी साधन चलाउनेहरूले हर्न बजाउँदा पनि नसुनेर सडकको बिचतिर मानिसहरू हिँडिरहेका हुन्छन्। कानमा ठेडी ठोक्यो, ए हेरेछ सुई सुई सडकको बिचतिर, अनि गाडीबाट आएछ, स्पिड गाडी आयो भने त दुर्घटना पनि हुन्छ त्यस्तो बेला। थुप्रै कुराहरू छन्। विभिन्न किसिमका यौनजन्य तस्बिरहरू, सन्देशहरू अथवा एक आपसमा चाहिँ सेयर गर्ने, बाँडचुँड गरेर यस्ता अश्लीलताको कुराहरू। कति मानिसहरूले नक्कली आइडी बनाएर अस्ति भर्खरै, हिजो भर्खरै समाचार आइरहेको थियो, अश्लील कुराहरू पठाएर मेसेजमा पछि त्यसलाई रिपोर्ट गरेर पक्राउ गरियो भन्ने कुराहरू। यौनजन्य सन्देश, यौनजन्य तस्बिरहरू, यौनसँग सम्बन्धित कुराहरू फैलाएर यस्तो कुराले चाहिँ विकृति र विसङ्गति ल्याउँछन्। धेरैजनाले यो गोप्य रूपमा यो अधर्म, पाप अर्थात् दुष्ट संयन्त्र लुकाएर प्रयोग गरिरहेका छन् भनिएको छ। यसले युवा जमातमा मात्रै नभएर सोसल मिडियाको दुरुपयोग गर्नाले धेरैको जीवन बर्बाद भएको देखिन्छ, धेरैको परिवार बर्बाद भएको देखिन्छ। कानुन त यो अपराध पनि हो, क्राइम हो, यो साइबर क्राइम पनि भन्छौँ हामी यसलाई, विभिन्न किसिमको क्राइम हो र यो क्राइम हामीले गर्नु हुँदैन। हामी प्रभुका जनहरू परमेश्वरको वचनअनुसार धार्मिकतामा, पवित्रतामा खडा हुनुपर्छ। परमेश्वरको वचनअनुसार यो अपराध मात्रै होइन, यो पाप हो र यदि यो पापको जन्य कुराहरू छन् भने हामी यसबाट अलग हुनुपर्छ प्रियहरू। यसले तपाईँको जीवनमा निकै ठुलो असर पार्न सक्छ, निकै ठुलो गाह्रो पार्न सक्छ। र सोसल मिडियाको दुरुपयोग मात्रै होइन, दुरुपयोगले चाहिँ यसले परमेश्वरको नतिजा नजरमा नराम्रो कुरा हो भनेर हामीले देख्न सक्छौँ। त्यसकारण कलसी 3:17 भने जस्तै कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। है, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा के गर, गर। त्यसकारण परमेश्वरमा यसरी परमेश्वरको वचन अनुसार गर्दाखेरि है हामीलाई कुनै समस्या छैन, कुनै बाधा छैन। र सोसल मिडिया र इसाई युवाहरू बीचको अन्तर सम्बन्धलाई निहाल्दा अन्त्यमा म निष्कर्षमा के भन्न चाहन्छु भने हैन, हामीले के बुझ्नु पर्दछ भने आम सञ्चार माध्यम र सामाजिक सञ्जालबाट प्रभुको महिमा हुने काम हामीले गर्नुपर्छ। निश्चय पनि सामाजिक सञ्जालमा विभिन्न प्रकारका नकारात्मक कुराहरूले प्रश्रय पाइरहे तापनि हामी इसाई युवाहरूले यसलाई ख्रीष्टको महिमा गर्ने थलो बनाउन आवश्यक छ। सामाजिक सञ्जाललाई ख्रीष्टको सन्देश प्रवाह गर्ने माध्यमको रूपमा प्रयोग गर्नु आवश्यक छ। धार्मिकता, र ख्रीष्टको प्रेम बाँड्ने थलो बनाइनु आवश्यक छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। यति भन्दै मिडिया र क्रिस्चियन युथको सन्दर्भमा म यहीँ अन्त गर्न चाहन्छु, किनकि मेरो समय सकिएको छ। प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामीलाई प्रभु, हामी एउटा इसाई जवान, हामी युथ, क्रिस्चियन युथहरूलाई यो सामाजिक, यो मिडिया, सोसल मिडिया प्रयोगकोमा तपाईँ परमेश्वरमा हामी ठिक तरिकाले यसलाई प्रयोग गर्न सकौँ, तपाईँ परमेश्वरको ज्ञान हासिल गर्न सकौँ, तपाईँ परमेश्वरको आशिष प्राप्त गर्न सकौँ र तपाईँमा सकारात्मक कुरा भएर अगाडि बढ्न सकौँ। यसमा भएका गलत कुराहरूलाई प्रभु हामीले त्यागेर सही कुरामा हामी आफूलाई लगाउन सकौँ। सबै कुरा तपाईँको हातमा राख्दै, बाँकी कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ। सबै जवान साथीहरूलाई तपाईँको आशिष अनुग्रह राख्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।